सम्झी सम्झी हो क्या आज सब गीतहरू। जो कसैले पनि निर्बाध रूपमा आफ्ना कन्टेन्टहरूलाई डिजिटल प्लेटफर्ममा राखेर सजिलै पस्किन पाउने भयो क्या। लाइक हिजोको दिनमा कति रोएँ म तिम्रो लागि, कति कराएँ तिम्रो लागि, तर बुझेनौ।
अब रोमान्टिकमा चाहिँ कस्तो रस हुन्छ त? पिउँदिन भन्दा भन्।
होइन, पिउँदिन पनि एउटा माइलस्टोन म्युजिक भयो, क्या दामी भयो पनि भयो होइन। शिव दाजु तपाईँको गीत सुन्यो भने त नभएको गर्लफ्रेन्ड पनि याद आएर आँसु झर्छ भन्ने खालको प्रतिक्रियाहरू पनि पाउँथेँ क्या मैले। अब मेरो आँसुको अर्थ के थाहा रुवाई जानेलाई, अब यस्तै यस्तै गीतहरू हुन्छ क्या मेरो चाहिँ होइन
आमामामा, मुटु नै हानिदिनु भयो त नि।
होइन।
फाइनल्ली हामी अब welcome sir,
Thank you, नमस्ते,
नमस्ते। आज विशुद्ध हामी मेरो रैथाने पोडकास्टमा मैले आफ्नो एउटा हुन्छ नि सानैदेखि चाहेको बुझेको एउटा बिग फ्यान तपाईँको म, अनि मेरो जीवनसँग रिलेटेड गीतहरू पनि तपाईँले फेरि गाइराख्नु भएको, तपाईँको सुनिरहेको, त्यसले गर्दाखेरि आज मैले यो पोडकास्ट गर्ने अवसर पाएँ।
thank you. हजुर,
यसमा म आभारी छु। तपाईँले मेरो इन्भाइटलाई एक्सेप्ट गरिदिनु भयो, सहज स्वीकार गरेर आउनुभयो, फेरि पनि धन्यवाद दिँदै
तपाईँलाई एकदमै धन्यवाद छ निमन्त्रणाको लागि।
म सुरुवात केबाट गरौँ? आज म विशुद्ध तपाईँलाई अलिकति फरक तरिकाको भइरहेछ क्या, म जसरी सधैँ जस्तै पोडकास्ट गरिराख्ने भन्दा आज चाहिँ अलिकति फरक लागिरहेछ मलाई पनि क्या, त्यो फिल भइरहेछ।
हजुर,
फेवातालमा साइली भन्ने गीतबाट सुरुवात गरौँ आज एकचोटि प्लिज।
हुन्छ हुन्छ।
तपाईँको यो प्रत्यक्ष मैले लाइफ हजुर तपाईँको थोरै।
ए गायनबाट फेवातालमा साइली चाहिँ फर्स्ट रेकर्डिङ चाहिँ खासमा गजलबाट भएको हो।
हजुर हजुर
त्यो चाहिँ 60 साल वैशाख 4 गते बिहिबार रेडियो नेपालको स्टुडियोमा होइन।
हजुर।
अनि फेवातालमा साइली चाहिँ तपाईँको जब डेब्यु एल्बम गर्ने योजना भयो र 2061मा रेकर्डिङ गरिएको गीत हो। 62को वैशाखमा यसको अडियो रिलिज भयो। असार साउनमा मोस्ट प्रोभाब्ली ठ्याक्कै असार या साउन 7 गते हो, साउन 7 गते नै होला सायद, शुक्रबारको दिन चाहिँ 7 या 8 गते चाहिँ हाम्रो यसको मेरो पहिलो डेब्यु एल्बम रिलिज भएको।
हजुर।
र नेपाली गीत सङ्गीतको क्षेत्रमा अब आधुनिक गीतहरू गजलहरूको एक प्रकारको फेज आउट जस्तो परिस्थितिहरू भइराखेको परिस्थितिहरू थियो। हिपहप ऱ्याप रिमिक्सहरू एकदमै धेरै आइराखेको थियो। यता फोक म्युजिकको त्यसमा पनि अब दोहोरी म्युजिकले बजार चाहिँ एकदमै धेरै अब दर्शक श्रोताहरूको मन अत्यधिक धेरै जितिराखेको भएर आधुनिक गायकले अब 5, 7, 7वटा आधुनिक गीतहरू रेकर्डिङ गरिसके पछाडि अहिले जमाना यस्तो छ, why not एउटा फोक सङ पनि गर्ने कि भन्ने तयारी भयो र त्यसै सन्दर्भमा रेकर्डिङ गरिएको गीत हो। अनि यो गीत सम्झिँदाखेरि जहिले पनि म मेरो डेब्यु जर्नी सम्झिन्छु क्या नेपाली म्युजिकको, एज एउटा विथ एल्बम एउटा नयाँ सिङ्गर नेपाली म्युजिकको टेरिटरीमा आफ्नो पाइला राख्ने प्रयास गर्दै थियो र त्यो प्रयासलाई सफल बनाउने श्रेय चाहिँ तत्कालीन समयमा चाहिँ पूर्ण रूपमा यो गीतलाई नै दिन्छु म चाहिँ। अनि यो गीतसँग सम्बद्ध स्रष्टा सर्जक हाम्रो शब्दकार रचनाकार भाइ किरण घिमिरे माइकल, सङ्गीतकार हाम्रो प्रिय कलाकार दाई रामचन्द्र काफ्ले र यसलाई लगानी गर्नुहुने रिबेल क्रिएसनका प्रोपराइटर आदरणीय गगन प्रधान दाई, उहाँहरू तिनजना तत्कालीन समयको मेरो आफ्नो विगत सम्झिँदाखेरि।
हजुर।
अनि यो गीत जब राम्रो भइदियो, यो गीत जब जनमानसमा एकदमै स्थापित भइदियो, यो गीतको स्थापिततासँग नै शिव परियार भन्ने नाम पनि हराउन पाएन। मतलब ए यो एउटा यस्तो राम्रो गीत गाउने गायक चाहिँ आएको छ है भन्ने एउटा सिनारो मलाई यो गीतले दियो र आजको दिनसम्म पनि यो गीतलाई त्यति नै धेरै माया गरिन्छ होइन।
हजुरको दर्जनौँ गीतहरू चर्चित हिट छ है, तर यो गीतलाई चाहिँ कसैले पनि यो नकार्न नसक्ने, भुल्नै नसक्ने क्या, झट्ट सम्झिँदाखेरि फेवातालमा साइली वाउ होइन, त्यो खालको छ क्या।
अब म आफूलाई, मेरो नामलाई, मेरो सृजनाहरूलाई म आफूले नै विभिन्न विशेषण अथवा विभिन्न अवस्थाहरू दिएर भन्न त मिल्दैन। तर अब दर्शक श्रोताहरूले बहुमत बाहुल्यतामा यो कुराहरू व्यक्त गर्नुभयो भने चाहिँ ए होला भन्ने लाग्छ मलाई। यद्यपि मलाई मेरा सबै सृजनाहरूको उत्तिकै माया लाग्छ, उत्तिकै सम्मान गर्छु। कहिलेकाहीँ गीतहरू लामो समयका लागि आइदिन्छन्, कहिले गीतहरू छोटो समयका लागि आइदिन्छन्। अनि त्यो भएको भएर सृजनाहरूको उमेर, सृजनाहरूको के भन्छ ओजन पनि हाम्रो जीवन जस्तै छ क्या। कुनै कुरा लामो समय याद हुने हुन्छ होइन, कुनै कुनै कुरा छोटो समय याद हुने हुन्छ।
पक्कै पनि।
अनि त्यो रूपमा लिन्छु म, स्वाभाविक रूपमा लिनुपर्छ हामीले। फेवातालमा साइली भनेर गीत गाइयो, पोखरालाई रिप्रेजेन्ट गरियो।
अन्तिममा ससुराली पनि बनाइयो होइन त?
पोखराको विषयमा ससुराली चाहिँ पछि सिफ्ट भएको हो, ससुराली त चितवन थियो।
ए ए ए
अब ससुराली जता जता सिफ्ट हुन भएर जानुहुन्छ त्यतै त्यतै ससुराली हो होइन, त्यस्तो हो।
ए त्यसो हो।
अहिले त अब पोखरा नै भयो। पोखरा भएको पनि धेरै भएको छैन, तर चितवन हो खासमा एक्ज्याक्टली चाहिँ ससुराली।
ए चितवनबाट चाहिँ तपाईँको विवाह थियो क्या, माग्नु भएको?
चितवनबाट माघी विवाह भयो, सानै उमेरमा गरियो।
ए
यो गीत सुन्न खोज्नु भएको थियो क्या, मैले के के भने है?
होइन, ठिक छ, यो झन् राम्रो कुरा आयो। जस्तो अब यो गीतसँग कनेक्ट कसरी चाहिँ सुरुमै भयो नि त, झन् त्यो राम्रो हो नि त होइन।
हजुर, ह
कतिले बुझ्न पाएको छैन। अब एउटा शिव परियार भन्ने बित्तिकै त नेपालको एउटा साङ्गीतिक क्षेत्रमा एउटा शास्त्रीय सङ्गीत, गजल गायक होइन, आधुनिकहरू पनि ठिक ठिकै, मतलब विशुद्ध।
हजुर। आधुनिक जनरा यसो भनौँ न, अब आधुनिक जनराभित्र चाहिँ तपाईँको के के पर्छ भने लोक आधुनिक गीत पनि पर्यो, गजल पनि पर्यो, सेमाई क्लासिकल जनरको अब गीत गजल दुइटै पर्यो, पप आधुनिक पर्यो होइन, प्लेब्याक पनि पर्यो।
हजुर, भर्सटाइल।
भर्सटाइल पनि नभनौँ, भर्सटाइल चाहिँ म किन आफूले आफूलाई मान्दिनँ भने यदि कसैले पनि नेपाली सङ्गीत जगतमा आफूलाई भर्सटाइल भन्नुहुन्छ भने, अथवा मैले भन्छु भने, अथवा अरू कोही कलाकारले भन्नुहुन्छ भने, मिनिमम तपाईँको नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका 20वटा टिपिकल भाकाहरू, जसमा चाहिँ तपाईँको अत्यन्त टिपिकल सिङ्गिङ गाउनुहुने आदरणीय दिदी बिमा कुमारी दुरा दिज्यू, आदरणीय धर्मराज थापा, त्यस्तै गरेर नेपाली लोकसङ्गीतका दिग्गज व्यक्तित्वहरू अब पुष्प नेपाली, सुख गुरुङहरूदेखि लिएर पछिल्लो चरणमा आउनुभएका प्रिय दाई राजु परियार सम्मको जेनेरेसन र अहिले पछिल्लो जेनेरेसनमा आउनुभएका सबै गायकहरूको जस्तो एउटा सम्माननीय लोक गायकहरूको जस्तो ठेट पारामा पनि गीत गाउन सक्ने क्षमता राख्नु पर्यो होइन। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको प्रत्येक सांस्कृतिक भेगीय कल्चरल रूपमा चाहिँ स्थापित नेपालको 20वटा लोक भाकाको गीतहरू चाहिँ टिपिकल गाउन सक्नु पर्यो के, टिपिकल गाउन सक्नु पर्यो। अनि प्लेब्याक पनि त्यसरी गाउन सक्नु पर्यो, सेमाई क्लासिकल पनि त्यसरी गाउन सक्नु पर्यो, क्लासिकल पनि त्यसरी गाउन सक्नु पर्यो, आधुनिक पनि, मतलब जुन जनर हो त्यो जनरमा विशुद्धता, एउटा जनर गाइरहँदाखेरि अर्को जनरको याद नआउने, यो यही जनरको सिङ्गर हो भन्ने खालको फिल दिएर गाउन सक्ने अवस्था सिर्जना भयो भने चाहिँ भर्सटाइल सिङ्गर भन्नलाई मिल्छ होला होइन।
है, तर हामीले देख्दा त अब तपाईँले
आधुनिक जनरभित्र तपाईँको पप पनि पर्यो, लोक आधुनिक पनि पर्यो, प्लेब्याक पनि पर्यो, सेमाई क्लासिकल पनि पर्यो, क्लासिकल पनि पर्यो, यो रिलेटेड हो के है। त्यो कारणले गर्दा एउटा कलाकारले धेरै धेरै प्रकारको गीतहरू गाउन सकेको राम्रो, तर वाउ भर्सटाइल सिङ्गर भन्ने कुरा चाहिँ मलाई त्यो कारणले पनि अलि भर्सटाइल म होइन कि जस्तो लाग्छ कि त्यो कुरामा होइन।
है। तर दर्शकको बुझाइ त त्यही हुन्छ, जस्तो तपाईँको गीत बजारमा होइन परिपरिको मतलब सबै प्रकारको आइरहेको हुन्छ नि त अब।
हजुर हजुर, कोसिस चाहिँ मैले गरेको छु है, कोसिस चाहिँ भर्सटाइल सिङ्गर बन्ने कोसिस गर्ने गायक चाहिँ हो म।
है, त्यसो भने आफूलाई के गायक भनेर रुचाउनुहुन्छ विशुद्ध चाहिँ?
विशुद्ध आधुनिक गायक त हो नि, नेपाली आधुनिक सङ्गीत हिजोको दिनमा
आधुनिक है। त्यसमा पनि तपाईँको आधुनिकभित्र पनि तपाईँ चाहिँ के भन्छ क्लासिकल।
क्लासिकल भनेको अब हार्डकोर भयो।
हजुर।
क्लासिकल भन्ने बित्तिकै तपाईँको शास्त्रीय भन्ने बित्तिकै सङ्गीतको व्याकरणसँग जोडियो, त्योसँग सम्बन्धित कोर्स नै जोडियो, राग गायनसँग जोडियो होइन क्लासिकल भनेपछि।
हजुर।
तर क्लासिकल म्युजिकको साधना र चिन्तनको बेसबाट आएको, तर सेमाई क्लासिकल भनेको चाहिँ लाइट क्लासिकल, क्लासिकल सिकेको कलाकार हो है भन्ने छनक दिएर उसले गीतहरू गायो र गीतहरूमा त्यो खालको छनकहरू दियो भने चाहिँ त्यो चाहिँ सेमाई क्लासिकल भयो क्या, सेमी क्लासिकल टाइपको होइन।
ए हजुर
त्यो पूर्ण क्लासिकल होइन कि क्लासिकलको केही चिजहरूलाई पनि व्यक्त गर्न सक्ने क्षमता राख्ने गायक अथवा जनर वाइज त्यस्तो गीत भनेर सेमाई क्लासिकल भयो।
हजुर।
जस्तो तपाईँले कुन हो त तपाईँको सेमाई क्लासिकल जनरको गीत भन्नुभयो भने जस्तो धेरैचोटि मरे म त भन्ने गीत भयो, अलिकति नजर तिम्रो झुकाएर आऊ भन्ने गजल भयो, अनि कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो भन्ने गजल भयो, सङ्गी डुब्दैछु तिम्रो यादमा भन्ने गजल भयो, अनि लास्ट इयर आएको हाम्रो चुपचाप गजल भयो, लगायत धेरै धेरै नसुनिएका र सुनिएका गीतहरू चाहिँ सेमाई क्लासिकल जनरको गीतहरू भयो होइन।
सङ्गी। हजुर। यसो भन्दै गर्दा शिव सर, तपाईँले यो नेपालको गीत सङ्गीतमा त नि अब मलाई लाग्छ तपाईँ जतिको मैले देख्दा मेरो बुझाइ मैले दुईजना लेडिज र जेन्ट्स सिङ्गर छान्नु पर्दाखेरिको मेरो चाहिँ यो एकजना हाम्रो मनिला सोताङ दिदी हुनुहुन्छ लेडिजको लागि, अनि तपाईँलाई चाहिँ जेन्ट्सको लागि।
हजुर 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 हजुर
म तपाईँलाई चाहिँ नेपालको कलाकारभित्र दाज्दिनँ क्या, म चाहिँ इन्डियासँग तुलना गर्छु क्या, कैलाश खेरहरू अनु मलिकहरूसँग चाहिँ त्यो टाइपको तपाईँको भाइब्स आउँछ गीत सङ्गीत क्या एकदम।
हजुर हजुर हजुर
म त हुन त मलाई चाहिँ प्रायः रक जर्न पपहरू नै मनपर्छ ब्यान्डहरूको होइन, सबिन राईहरूको, एड्रिनहरूको, तर तपाईँको गीत सुन्ने बित्तिकै त फेरि अर्कै संसारमा पुऱ्याउँछ क्या।
हजुर हजुर हजुर।
त्यसले गर्दा तपाईँले कुन समय त्यस्तो हुन्छ नि आफूलाई प्रिपेयर कसरी गर्नुहुन्छ क्या त्यो रागहरू, त्यो तयारी कति समय?
यस्तो छ, अब म चाहिँ सङ्गीतमा सुरुमा चाहिँ म एकदम गायक बन्छु, गीत गाउँछु भन्ने भन्दा पनि अब गीत सङ्गीतमा लगानी गरेर गायक बन्न सकिने अवस्था जिन्दगीमा होला कि नहोला, काठमाडौँ पनि लामो समय बस्न सकिएला कि नसकिला, जीवनमा त्यो भाग्य जुरेको छ कि छैन त्यो पनि थाहा छैन। तर जे जस्तो भए पनि 10-12 वर्ष चाहिँ सङ्गीतको ज्ञान चाहिँ यसरी लिनुपर्छ कि शास्त्रीय सङ्गीतको ज्ञान, यो शास्त्रीय सङ्गीत पढे पछाडि चाहिँ भोलि 10-12 वर्ष पछाडि काठमाडौँ बस्न सकिएन ल स्ट्रगल गरेर भने पनि नेपालको कुनै पनि एउटा ठाउँमा गएर यसो एउटा सङ्गीत विद्यालय खोलेर सारेगम गरेर जीवन चाहिँ सङ्गीतमै यापन गर्न सकिन्छ है भन्ने सोचले, खासमा त्यतातिर जाने सोचले मैले शास्त्रीय सङ्गीत अब गरौँ सङ्गीतको बाटो रोजेको हो के।
हजुर। सुरुमा मोटिभ चाहिँ कसरी हुनुभयो त?
मोटिभ चाहिँ अब काठमाडौँ आउनुभन्दा अगाडि एक प्रकारको अनौपचारिक उपलब्धि थियो। अब स्कुलमा जिल्ला स्तरीय बालगीत प्रतियोगितामा दुईचोटि टप गरेको जिल्लामा होइन, अब मफसलका रङ्गमञ्चका कार्यक्रमहरूमा बाल गायकको रूपमा धेरै पर्फर्म गरेको, जिल्लाभरि घुमेको, त्यो सिनारो चाहिँ अब जिल्लाभित्रै सीमित थियो र सङ्गीत प्रेमी, सङ्गीतलाई साँच्चीकै हृदयबाट श्रद्धा गर्नेहरूको लागि चाहिँ त्यो एकदमै बहुमूल्य थियो। म आफै पनि के भइरहेछ आफूलाई त्यति धेरै थाहा थिएन, तर पछि रहरले सङ्गीततिर लागियो र बिस्तारै अब कहिले सारेगम यसरी गर्नुपर्छ भनेर थाहा नपाएको मान्छे त्यो सारेगमको आवाज सुन्ने बित्तिकै अब यही हो, यो बाहेक केही छैन भन्ने आफै मोटिभ भयो क्या।
अलिकति यो गीत गाउनलाई अलिकति यो सङ्गीत प्रेमी हुन अथवा भोइसलाई पनि के गड गिफ्ट पनि चाहिन्छ हो क्या हो, के लाग्छ तपाईँलाई चाहिँ यो जन्मजात नै कसैको चाहिँ?
हेर्नुहोस् है, अब गड गिफ्ट भनेको चाहिँ अब ईश्वरले दिनुभएको चिजको सन्दर्भमा म के भन्छु भने तपाईँ स्वयंलाई हेर्नुहोस् न, तपाईँलाई हेड टु टो ईश्वरले, अब ईश्वर भन्नुहोस् या तपाईँ, म चाहिँ अलिकति फरक फरक सोचाइ राख्छु।
हजुर।
चाहे ईश्वर भनौँ, चाहे सुपर इनर्जी भनौँ, चाहे परमात्मा भनौँ, चाहे प्रकृति भनौँ, हामी के भन्छौँ भने हामी परमात्माको चाहिँ अंश हौँ। हाम्रो चाहिँ आत्मा भोलि गएर परमात्मामा नै विलिन हुन्छ भन्छौँ होइन। अनि हामी के भन्छौँ भने एउटा दाह संस्कार गरिराखेको जब सिन हामी देख्छौँ अथवा आर्यघाटमा हामी पुग्छौँ, अब है मान्छेको ज्यान केही छैन, ढुङ्गा माटोको शरीर, अब खरानी बन्छ, अब वायु तत्त्व वायुमै मिल्ने, जल तत्त्व जलमै मिल्ने, होइन? अब हड्डी मासु पृथ्वी तत्त्व भयो, अब अग्नि तत्त्व अग्नि तत्त्वमै मिल्ने, यो प्रकृतिमै विलय हुन्छ भन्छौँ, होइन? अनि यो दुईटा प्रारूपबाट म ईश्वर भन्ने शब्द भनौँ या परमात्मा भनौँ या प्रकृति भनौँ या जे भनौँ, गड, जेनेरेटर, अपरेटर, होइन, डिस्ट्रोयर जे भनौँ, यो सबै कुरा चाहिँ म प्रकृतिलाई मान्छु। किन प्रकृतिभित्र नै हाम्रो सेल्स जेनेरेट गर्न सक्ने शक्ति छ, प्रकृतिभित्र नै हाम्रो सेल्सलाई डेभलप गर्ने शक्ति छ र प्रकृतिको नियम प्रदत्त तरिकाले त्यो जेनेरेट भएर अपरेट भएको सेल्स चाहिँ डिस्ट्रोयर भएर फेरि नयाँ सेल्सको डेभलप हुने प्रक्रिया हुन्छ र हामी एउटा सानो बिन्दुबाट चाहिँ एउटा समग्र मानव जीवन पाएर अन्तत एउटा अन्तिममा हामी फेरि सृष्टि भएर हाम्रो जीवन चाहिँ डिस्ट्रोय हुन्छ, होइन, पालन हुँदै। त्यस अर्थमा तपाईँलाई प्रकृतिले तपाईँलाई मलाई मात्रै होइन सबैलाई केही न केही दिनुभएकै हुन्छ के। हामी त्यत्तिकै खाली चाहिँ जन्मेको हुँदैनौँ, खालि पहिचान गर्न सक्नु पर्यो कि हामीलाई प्रकृतिले के दिनुभयो त, होइन? पृथ्वी, जल, अग्नि, वायु यी चार तत्त्वले अनि आकाश, यो पञ्चमहाभूत भनौँ न, होइन, यो तत्त्वबाट हामीले के प्राप्त गरेका छौँ त? हाम्रो शरीर त सबै यही तत्त्वसँग त रिलेटेड छ नि त, होइन?
पक्कै पनि हो।
अनि त्यो प्रकृति, त्यो परमात्मा, त्यो ईश्वर भन्नुहोस्, तपाईँले भन्नुभएको त्यो एउटा सुपर इनर्जी भनौँ, यो चिजले हामीलाई यो समग्र जीवन दिइसकेपछि एउटा न एउटा इनर्जी दिएर पठाएको हुन्छ। मलाई चाहिँ अहिले आएर मैले अलिकति घमण्ड भन्दा पनि गर्व गरेर के भन्न सक्छु भने मलाई सङ्गीतको प्रतिभा दिनुभएको रहेछ, होइन? सङ्गीतको प्रतिभा दिनुभएको रहेछ र सङ्गीतको प्रतिभा सँगसँगै साङ्गीतिक जीवनयापन गर्ने भाग्य पनि मैले प्रकृतिबाट पाएको रहेछु। किनभने एकदमै राम्रो स्वर, राम्रो साङ्गीतिक चेतना भएर पनि त सङ्गीतमा जिउन नपाइएको अवस्थाहरू धेरै छ नि त। हाम्रा धेरै राम्रा व्यक्तित्वहरूको इतिहास त्यस्तो छ, होइन?
हो।
र म चाहिँ तपाईँले भन्नुभयो जस्तो ईश्वरको पनि आशीर्वाद हो, होइन, प्रकृतिको पनि आशीर्वाद हो। ईश्वर प्रकृति जे भनौँ उहाँको आशीर्वाद त चाहियो नै चाहियो, तर अब ईश्वरले दिनुभयो प्रकृतिले दिनुभयो भनेर डोकोमा दुध दुहेर त अडिँदैन, होइन?
हो।
त्यो दुध त अडिने भाँडोमै दुहुनु पर्यो नि। त्यो चाहिँ तपाईँको आफ्नो कर्ममा डिपेन्ड गर्छ, होइन? कर्मले तपाईँले आफ्नो जीवन फेर्न सक्नुहुन्छ, होइन?
यसो भन्दै गर्दा तपाईँले ठ्याक्कै जुन बाटो तपाईँले अपनाउनु भयो अलिकति कडा होइन, यो शास्त्रीय सङ्गीत हरेक तपाईँले साधना चाहिँ कति टाइम गर्नुहुन्थ्यो, कतिसम्म चाहिँ क्या?
हजुर, यस्तो हुन्छ प्रयासजी, अब ईश्वरले पनि दिनुपर्छ। ईश्वरले के दिनुभयो त भन्दा साङ्गीतिक चेतना दिनुभयो, प्रतिभा दिनुभयो।
पहिलोचोटि त्यो हो।
अब त्यसलाई साध्ने, त्यसमा लड्ने, त्यसमा भिड्ने, म चाहिँ काठमाडौँ आएर पुरा म गायक बन्छु भनेर पुरै होइन शौखिन तरिकाले जीवन जिएको भए त मैले यो उपलब्धि हासिल गर्न सक्दिनँ थिएँ। आज मलाई आदरणीय दर्शक श्रोताहरूले जुन उपलब्धि दिनुभएको छ त्यो त मैले हासिल गर्न सक्दिनँ थिएँ। मैले जीवनमा जस्तो खालको प्रतिभा पाएँ त्यो प्रतिभालाई मैले मेरो जीवनमा अत्यन्त एउटा शालीन गुरु पाएर त्यो साङ्गीतिक चेतनालाई सुरुवातको चरणबाट बढाउने मौका पाएँ।
हजुर।
त्यो पनि मैले एउटा प्रकृतिबाटै पाएको एउटा भाग्य जीवन हो नि त, होइन?
हो।
चाहना थियो, भित्र रहर थियो, रहर अनुरूपको गुरु पनि पाएँ, सङ्घर्ष गरेँ र आज आएर अब तपाईँहरूलाई मनपर्ने गायक हो मेरो भन्ने खालको एउटा कुरा सुन्दा मलाई एकदमै खुसी लाग्छ। अनि प्र्याक्टिस चाहिँ अब इनिसियल फेजमा नजानेर नबुझेर धेरै गरियो के,
हजुर। हजुर।
किनभने एउटा रुखलाई काट्नको लागि तपाईँ 1000 टाइम्स बन्चरो अट्याक गर्नुहोस्, तर तपाईँसँग टेक्निक छ भने तपाईँ 5 मिनट्समै त्यो रुखलाई काट्न सक्नुहुन्छ क्या। तर तपाईँसँग टेक्निक छैन भने त तपाईँलाई 6 घन्टा लाग्छ नि त, होइन? हाने हाने गर्नु पऱ्यो मुढे बलले। इनिसियल फेजको प्र्याक्टिस त्यस्तो भएको कारणले गर्दा पनि धेरै घन्टा लाग्यो, धेरै घन्टा लाग्यो कि। अनि आफू पनि त एउटा कोर्रा माटोको भाँडो जस्तै थियो नि त, कुनै एउटा ब्युटिफुल त्यो कुमालेले निर्माण गर्नु, कुमाले दाइले चाहिँ निर्माण गरिसकेको भाँडोको आकार त लिइसकेको थियो नि त। आफू पनि र थिएँ र आफूलाई एउटा राम्रो कलाकार बनाएर निखारता बनाउनको लागि अब कहिले दिनभरि पनि गरियो होइन, कामै अरू केही थिएन सङ्गीतभन्दा, उद्देश्य केही पनि थिएन सङ्गीतभन्दा, रहर केही थिएन सङ्गीतभन्दा, सङ्गीतभन्दा पर नै अरू केही पनि चाह थिएन।
हजुर।
अनि त्यो त 24 आवर नै भयो नि होइन। तर यो होइन कि यति घन्टा यस्तो प्र्याक्टिस उति घन्टा, त्यो घन्टाले केही पनि अर्थ राख्दैन जबसम्म तपाईँले सृजनात्मक कुराले चाहिँ आफ्ना दर्शक श्रोताहरूलाई अनुभूति गराउन सक्नुहुन्न। मैले पनि गरेँ। अहिले चाहिँ मलाई कस्तो लाग्छ भने त्यति बेला मलाई यसरी गर्नुपर्छ भनेर एकदमै टेक्निकल नलेज दिएर साधना गर्न सिकाउने प्रपर मान्छे भइदिएको भए सायद मैले टेक्निकली थोरै रियाज गर्दा पनि हुन्थ्यो। धेरै रियाज गरेर चाहिँ भएको होइन होइन। अहिले चाहिँ अब एकदम टेक्निकल रियाज हुन्छ। अहिले अब धेरै वर्ष व्यतीत गरेपछि थाहा भयो। तर त्यो बेलामा पनि अब तपाईँले जिज्ञासा गर्नुभयो, मैले यति घन्टा यसरी साधना गर्थेँ भन्नुभन्दा मैले यस्तो सिर्जनाहरू दिनुभयो भनेको सुन्दा राम्रो हुन्छ क्या। त्यो त अब जीवनमा मान्छेले हामीले अब गरेको सङ्घर्षसँग जोडिएको कुरा हो।
त्यो
त्यो भएर तपाईँले कति घन्टा भन्नुभयो, घन्टाभन्दा पनि के के गर्नुभयो भन्ने कुराले अर्थ राख्छ। त्यो चाहिँ आवश्यक चिजहरू चाहिँ गरिएको रहन्छ, अहिले आएर त्यो रियलाइज हुन्छ।
अब यस्तो हुन्छ, अब तपाईँको के के गर्नुभयो भने त हामीहरू दर्शकलाई थाहा छँदैछ नि, तपाईँले गर्नुभएको तपाईँको जति पनि गीत सङ्गीतहरू सबै हुन्छ नि दर्शकसँग रिलेटेड पनि हुन्छ कति होइन।
हजुर
त्यो तरिकाले भन्दा पनि अब जस्तो तपाईँसँग नि मोटिभ होस् न, अहिलेको कस्तो छ भने ट्रेन्ड होइन, अब जस्तो रियालिटी सोहरूमा जाने अनि अलिकति फ्रेस बिक्न थालेपछि सट्टा आउने अनि एल्बम रिलिज गर्ने, एक दुईवटा गीत गाउने होइन, अनि त्यहाँबाट म खतरा सिङ्गर भइसकेँ भन्ने टाइपले फेरि त्यही तरिकाको चाहिँ एटिट्युड देखाएर हिँड्ने कलाकारहरू अहिले ट्रेन्डिङ त्यही छ।
हजुर
र कोही कोही त त्यस्तै पनि फेरि एक दुईवटा गीत हचुवाको भएर चलिदिरहेको हुन्छ क्या।
हजुर
अनि त्यसले गर्दा पनि अब तपाईँहरू जतिको एउटा लिजेन्डहरू होइन, यत्रो तिसौँ वर्ष त यो गीत सङ्गीतमा व्यतीत गरिसक्नु भएको छ होइन, र तपाईँहरूको गीतहरू भनेको चाहिँ भोलि कालान्तरमा पनि हामीले सुन्ने खालको सदाबहार गीतहरू छ नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि पनि मैले सोध्न चाहेको थिएँ होइन।
मोटिभको कुरामा के भन्छु भने अब यस्तो हुन्छ क्या प्रयासजी, कसै कसैलाई सुती सुती पनि त खान पुग्छ नि त होइन। जसलाई सुती सुती खान पुगेको छ उसको भाग्यमा हामीले अब डाहा गरेर पनि भएन।
हजुर।
कोही मान्छे बिहानदेखि बेलुकासम्म भारी बोक्दा पनि एक छाक मिठो खान पाएको छैन होइन। यो जीवन र जगतको कुरा हो हेर्नुहोस्। त्यो भएर हामीले कसैलाई पनि अब कसले के गरिरहेछ, कसले के भइरहेछ, कसको के भइरहेछ भन्ने विषयतिर हामी केन्द्रित नहौँ। यदि साँच्चै नै कसैले हामीले गरेको कुराबाट मोटिभेसन पाउनुहुन्छ अथवा मोटिभेसन राख्नुहुन्छ भने, चाहना गर्नुहुन्छ भने उहाँहरूलाई म के भन्छु भने गुरु भनेको आफूलाई साङ्गीतिक ज्ञानका लागि मार्गदर्शन गर्ने एउटा तत्त्व हो।
हजुर।
तपाईँले छानेको गुरुमा तपाईँलाई अन्तिम समयसम्म लान सक्ने प्रबुद्ध ज्ञान हुनु पर्यो, ज्ञानी हुनु पर्यो के। तपाईँले गुरु मानेर जब तपाईँ कसैको चरणमा तपाईँ शिर लगेर राख्नुहुन्छ, त्यस पछाडि तपाईँले गुरु मानेको व्यक्ति चाहिँ वास्तवमै विद्वान ज्ञानी हुनु पर्यो। पहिलो कुरा त्यो गुरु पहिचान गर्ने कुरामा तपाईँ नचुक्नुहोस्, बरु समय लगाउनुहोस्, रिसर्च गर्नुहोस् होइन। अनि दोस्रो कुरा भनेको गुरुको सान्निध्यमा रहेर सङ्गीत भनेको गुरुमुखी शिक्षा हो, पर्फर्मिङ आर्ट हो, अभ्यास गरेर मात्रै यो चिजलाई प्राप्त गर्न सकिन्छ भन्ने मान्यता छ। गुरुको मार्गदर्शन, गुरुसँगको सङ्गीत अध्ययन र साधना चिन्तन र तपाईँको आफ्नो व्यक्तिगत प्र्याक्टिस, अभ्यास, साधना होइन, अब उर्दूमा भन्दा रियाज होइन, यी सबै कुराहरूको लामो अन्तरालको सङ्घर्ष साधना पछाडि तपाईँमा बिस्तारै निखारता देखिन्छ, सङ्गीतको गहनता बुझ्नुहुन्छ र तपाईँले वास्तविक सङ्गीतलाई ल्याउन सक्नुहुन्छ यदि तपाईँमा त्यो चाहना छ भने। ती चाहना भएका सङ्गीतका नवप्रवेशी साथीहरूको लागि यति भन्न सकियो होइन। अब मैले भने त अब कसैलाई सुती सुती खान पुगिरहेछ भने उनीहरूको जीवनमा हामीले डाहा गर्ने त कुरै आउँदैन, सबैलाई पुगोस्।
के थियो होला जस्तो आजभन्दा होइन फर्केर हेर्दाखेरि 20 वर्ष अगाडि तपाईँहरूको एल्बमहरू निस्किरहँदाखेरि एउटा क्यासेट होइन के भन्छ सिडी क्यासेट अथवा डिभिडीको जमाना थियो, सानो चक्काको जमाना थियो, तपाईँहरूको फेसहरू देखिँदैन थियो त्यो बेलामा होइन।
हजुर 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 हजुर।
त्यो र अहिलेको जुन छ नि अहिलेको अब हरेक कुराहरू एउटा रिलिज गरिसक्दाखेरि भरे युट्युबमा पनि जाने, टिकटकमा पनि जाने, फेसबुकमा पनि जाने, अनेक छ नि त प्लेटफर्महरू। यसले कतिको चेन्जेस भइरहेको छ यसले गर्दाखेरि?
अब त्यति बेलाको तत्कालीन समयको एउटा राम्रो पक्ष के थियो भने मिडियामा आहा कस्तो राम्रो गीत आएछ है साथीहरू, ल यो गायकलाई प्रमोट गरौँ है, यो गायक चाहिँ वास्तवमै राम्रो गायक हो है, यो गायकको केही सम्भावना छ है भनेर साँच्चीकै सङ्गीतलाई भित्र हृदयबाट माया गर्ने सञ्चारकर्मी व्यक्तित्वहरूले चाहिँ एकदम निर्बाध रूपमा प्रमोट गरिदिने जमाना थियो। र त्यसरी गरेको प्रमोसन प्रमोट त्यसरी बजाइदिएका कारणले नै हामी श्रोता समक्ष जाने माध्यम भनेको त्यही रेडियो मात्रै थियो, एफएम मात्रै थियो र काउन्टडाउनमा बजेको कारणले हामी गायक भएर कलाकार भएर स्थापित भएका हौँ।
हो।
छापा मिडियाहरूमा रेडियोमा बजेको कारणले गर्दा, रेडियोमा बजेको र डिमान्ड भएको कारणले गर्दा छापा मिडियामा पनि छापिन्थ्यो अनि कलाकार एउटा स्थापित कलाकारको रूपमा चाहिँ चारैतिर हाम्रो आइडेन्टिटी बनेको अवस्था थियो होइन।
हजुर।
अब त्यति बेला चाहिँ प्रत्यक्ष रूपमा हामीलाई पस्किदिने, हामीलाई चाहिँ दर्शक श्रोता समक्ष पुर्याइदिने जो मिडिया पर्सनालिटीहरू हुनुहुन्थ्यो उहाँहरूको चेतना र उहाँहरूको जागरुकता र उहाँहरूको चाहिँ भावना, चाहना, इच्छामा भर पर्थ्यो क्या कति कुराहरू चाहिँ होइन।
हजुर।
अब आज चाहिँ कस्तो छ भने आज चाहिँ अब अल्गोरिदममा काम हुन्छ, डिजिटल जमाना आयो, जो कसैले पनि निर्बाध रूपमा आफ्ना कन्टेन्टहरूलाई डिजिटल प्लेटफर्ममा राखेर सजिलै पस्किन पाउने भयो क्या।
हो।
लाइक हिजोको दिनमा मिडिया पर्सनालिटीहरूले रेडियोको माध्यमबाट, टेलिभिजनको माध्यमबाट आफ्ना दर्शक श्रोताहरूलाई ल है यो कलाकार आयो, यसको यस्तो गीत आयो, यस्तो एल्बम आएको छ, यसको सङ्गीत, यसको शब्द भनेर व्याख्या गरेर रेडियोबाट चाहिँ एउटा ब्रिजको, दर्शक र कलाकार, श्रोता र कलाकारको बिचमा एउटा ब्रिज को काम गर्नुहुन्थ्यो भने आज अब ब्रिज भनेकै मिडिया डिजिटल प्लेटफर्म भयो कि गाना आफूले बनाइयो, अब त्यो गाना कस्तो छ भनेर भन्ने मान्छे पनि छैन, आफूले बनाउने, आफ्नै टिमले वा राम्रो या नराम्रो भन्ने र डिजिटल्ली अपलोड गर्ने र प्रत्यक्ष रूपमा चाहिँ दर्शक दीर्घामै त्यसको अग्नि परीक्षामा सहभागी हुने खालको अहिले जमाना छ। त्यो हिसाबले सजिलो चाहिँ अहिलेको जमानामा छ। मन पर्यो भने मन पर्यो, मन परेन भने मन परेन भन्ने खालको अवस्था छ। तर मलाई तत्कालीन समयमा त्यो रेडियोको जमानामा त्यो पनि समय सुन्दर लाग्थ्यो, किनभने आफू त त्यही जमानामा त्यसरी रेडियोमा बजेरै इस्टाब्लिस भएर आएको कलाकार हो। र अहिलेको जमाना पनि मलाई सुन्दर लाग्छ। टेक्नोलोजीले चाहिँ एकदमै धेरै किन प्रविधियुक्त जमाना भयो।
हो।
तर प्रविधि जति राम्रो हुँदै गयो, नेपाली सङ्गीतले प्रविधिलाई प्रयोग गरेर जति सृजनात्मक रूपमा विकास गर्नु पर्थ्यो त्यो चाहिँ अझै गर्न नसकेको हो कि भन्ने चाहिँ मलाई आभास हुन्छ। अब यो सङ्गीत भनेको सामान्य तरिकाले हुने चिज होइन के, सामान्य तरिकाले विरासत बन्ने भए, सामान्य तरिकाले चाहिँ स्थापित हुन सक्ने भएदेखि आज हामीले जिउँदो इतिहास भनेका नेपालका हाम्रा दिग्गज अग्रज व्यक्तित्वहरू आजको दिनमा पनि हेर्नुहोस् त गायन प्रक्रियालाई चाहिँ निरन्तर राखिरहनु भएको छ नि। उहाँहरूलाई त पुगिसक्यो नि त एउटा युगसम्म काम गर्दा, किन गाउनु परेर आरामले बस्दा पनि हुन्थ्यो नि। त्यो भएर तपाईँले बनाउनु भएको अस्तित्व चाहिँ तपाईँको अन्तिम साससम्म तपाईँले प्रयास गरिराख्नु पर्ने कारणले गर्दाखेरि आउने जाने क्रमहरू अब चलिरहन्छ। तर वास्तवमा आजको प्लेटफर्म, आजको प्रविधिलाई जसले कला र साधनाको माध्यमबाट पनि त्यति नै महत्त्वपूर्णताका साथ प्रयोग गरिरहनु भएको छ, उहाँहरू चाहिँ लामो समयसम्म रहनुहुन्छ र टेक्नोलोजी र प्रविधिको हिसाबले आजको युग अत्यन्त विकसित छ भन्ने लाग्छ मलाई चाहिँ एकदमै।
त्यो अब झन् अहिले त पछिल्लो समयमा यो गीत के भन्छ म्युजिक स्युजिक सबै कुरा त झन् एआईबाट पनि निस्किने जमाना आइसक्यो होइन।
अब एआई भनेको, अब एआई कतिपय कुराहरूमा एआई एकदमै राम्रो पनि छ, तर अब मानव जीवन र सङ्गीत भनेर पढ्नुपर्छ क्या शास्त्रमा, होइन?
हजुर। उम्,
एउटा कलाकार वास्तवमा कलाकार बन्नको लागि कति सङ्घर्ष छ, कति साधना छ, उसको चेतनाको चाहिँ कतिको काबिलियत छ भन्ने कुराको एउटा प्रशंसा हुने, मोटिभेट हुने,
उम्,
सङ्घर्षको कथाहरूदेखि लिएर सफलताको कथासम्म एउटा मानव जगतलाई नै मोटिभेसन गर्ने कथाहरू हुन्छ नि।
उम्,
अब त्यो कुरामा एआई भनेको चाहिँ डुप्लिकेट कन्टेन्ट भन्ने लाग्छ क्या मलाई।
हजुर।
जस्तो ओरिजिनल, अब जस्तो पैसा, एउटा नेपाली पैसा लिनुहोस्, त्यो एकदम ओरिजिनल पैसा भयो होइन।
उम्, उम्,
त्यसलाई एकदम हाई क्वालिटीमा तपाईँ स्क्यान गर्नुहोस् कि एकदम हार्ड कभरमा होइन।
उम्, उम्,
अब त्यो दुइटै उस्तै देखिन्छ नि त, केही तात्विक भिन्नता रहला क्वालिटीमा, तर पैसा जे मेसिनमा छाप्ने हो त्यही मेसिनमा नै हामीले स्क्यान गरिदियौँ भने त सेमै पैसा देखिन्छ नि त, भित्री तत्त्वहरू नमिले पनि बाहिरी तत्त्व होइन।
हजुर। उम्, हो, पक्कै हो।
अब त्यो डुप्लिकेट पैसालाई चाहिँ महत्त्व दिने कि नदिने भन्ने कुरा चाहिँ अब आजको हाम्रो समाज, आजको सङ्गीत प्रेमी दर्शक श्रोता, समग्र सङ्गीत जगत, नेपालको सरकार होइन, नेपालको कानुन, यी सबै कुराहरूले यसलाई निर्दिष्ट गर्ने, यसलाई चाहिँ के भन्छ, यसमा चाहिँ केही कुराहरू चाहिँ स्थापित गर्ने मान्यता आउँछ।
उम्, उम्,
अब मान्छेले गाएको नै होइन, त्यहाँ मान्छे भन्ने चिजै छैन, मान्छेको आत्मा संवेदना नै छैन होइन।
उम्, उम्, उम्,
कम्प्युटर भनेको, रोबोट भनेको आत्माविहीन एउटा प्रोग्रामिङ फङ्सनबाट चल्ने टेक्नोलोजी हो भनेपछि त मान्छे त त्यो होइन, होइन?
उम्, हो।
मान्छे र रोबोट बिचमा जस्तो फरक छ, एआईको सङ्गीतबाट आएको गीत र ओरिजिनली सिङ्गरले गाएको गीतमा पनि त्यही नै फरक छ।
उम्, उम्,
अब अन्य देशको त मलाई त्यति साह्रो थाहा छैन, तर नेपालमा पछिल्लो चरणमा चाहिँ राम्रा राम्रा गीत सङ्गीतहरूलाई एआई जेनेरेट गरेर मनोरञ्जन गर्ने प्रक्रिया पनि बढेको छ।
हजुर, हजुर।
अब त्यो भनेको अरूको अधिकार रहेको सङ्गीतमा चाहिँ अनधिकृत रूपमा त्यसलाई चाहिँ कपी गरेर बेच्ने प्रक्रिया त्यो पनि एक प्रकारको प्रतिलिपि अधिकारको कानुन विपरीत नै छ होइन।
उम्,
त्यो कारवाही प्रक्रियालाई अगाडि बढाउँदा कारवाहीमा पर्ने अवस्था पनि हुन्छ। तर अब एउटा म्याजिक चिज भयो, अरे गीत गाइदिन्छ नि त, ओहो ए क्या यार म गायक जस्तो, गायकभन्दा खतरा गाइदिन्छ भन्ने वेबाट पनि एआईलाई अहिले प्रयोग गरिरहनु भएको जस्तो लाग्छ मलाई होइन।
हो। अँ।
कालान्तरमा यो विषयले त्यति धेरै मान्यता नपाउला।
ठ्याक्कै म तपाईँलाई यो यही कुरामा नि तपाईँहरूको लागि सपोर्टिभको लागि म यसलाई जोड्न चाहन्छु कि जस्तो अहिले युट्युबमा सर्च गर्दाखेरि कुनै पनि गीतहरू सर्च गर्दाखेरि एआईको गीतहरू चाहिँ एआईले गाएको गीत चाहिँ रिमिक भर्जनमा अथवा के गरेर सर्र आउँछ क्या। त्यो गीत त एआईले गायो गायो बनायो, तर त्यो बनाउने जुन प्रम्प्ट हुन्छ नि, जो व्यक्ति हुन्छ त्यो व्यक्तिहरूलाई त कानुनी कटघरामा ल्याउनु पर्छ होला नि त, किनभने त्यसले त धेरै विकृति नै हो नि त त्यो त।
त्यही त, अब अस्ति भर्खर अस्ति यो पहल पनि भइसक्यो।
उम्,
सामान्यतया एआई नभएर मेरो अधिकार भएको सङ्गीत तपाईँले त्यसरी अनधिकृत अपलोड गर्नुभयो भने तपाईँलाई पनि प्रतिलिपि अधिकारको कानुन लाग्छ कि होइन।
उम्, हो।
त्यो त अब डुप्लिकेट जेनेरेट गरेर डिजिटल प्लेटफर्मदेखि युट्युबमा अपलोड गर्न त झन् त्यो प्रतिलिपि अधिकारको कानुन विपरीत नै भयो होइन।
हजुर।
सुरु सुरुमा चाहिँ एकदम रमाइलो, वा है रोबोटले पनि गीत गाउँछ अरे, मान्छे गायकभन्दा खतरा गाउँछ अरे भनेर गीत जेनेरेट गर्ने प्रक्रियाहरू भयो।
उम्, उम्, उम्,
जस्तो यस्तो सन्दर्भमा कोही लिरिक्स राइटर हुनुहुन्छ, उहाँसँग रेकर्डिङ गर्न सक्ने चाहिँ साधन साध्य छैन र उहाँलाई आफ्ना शब्दहरू चाहिँ एआई जेनेरेट गरेर निकाल्न मन छ भने उहाँहरूको लागि अब एउटा रहरको विषय भयो।
हजुर। उम्, हो।
तर अलरेडी मानवले क्रिएट गरिसकेको क्रिएसनलाई चाहिँ डुप्लिकेट गरेर युट्युबमा अपलोड गर्ने, त्यसको अनधिकृत व्यवसाय गर्ने होइन, त्यसको लाभ लिने प्रक्रिया चाहिँ यो कानुनसङ्गत छैन र त्यस विषयमा आवाज पनि उठिरहेको छ। मलाई लाग्छ रिट पनि परिसक्यो होला, अस्ति मैले न्युज देखिरहेको थिएँ।
ए, तपाईँ पनि सङ्गीत सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ?
पहिला म स्टार्टिङ फेजमा चाहिँ गायन समाज भन्ने संस्था थियो, अहिले पर्फर्मर सोसाइटीमा त्यो कन्भर्ट भयो
उम्, हजुर।
अन्तर्राष्ट्रिय रूपमा जानको लागि। त्यसको पहिलो कार्यकालमा चाहिँ म कार्य समिति सदस्य थिएँ।
हजुर।
अहिले पछिल्लो समयमा चाहिँ म कुनै पनि संस्थामा आबद्ध छैन।
यो किनभने पनि तपाईँहरू जतिको अब जति लिजेन्ड हुँदै जानुहुन्छ, तपाईँहरू जति पुरानो व्यक्तित्व हुनुहुन्छ, गीत सङ्गीत त तपाईँहरूले त हिजो जिरो हुन्छ नि जुन बेला क्यासेटको जमानादेखि आजसम्म तपाईँ एआईको जमानासम्म पनि लिड गरिराख्नु भएको छ नि त तपाईँहरू यही फिल्डमा।
हजुर हजुर हजुर, लिड नभनौँ, हामी कोसिस गरिरहेछौँ नेपाली सङ्गीतमा आफ्नो तर्फबाट एउटा सानोभन्दा सानो नै किन नहोस् कन्ट्रिब्युट गर्ने ट्राई कोसिस हाम्रो जारी छ भनौँ न, होइन।
म त्यसले गर्दाखेरि पनि तपाईँहरूको कर्तव्य दायित्व बन्छ जस्तो लाग्छ कि अब आउने जेनेरेसनहरूको लागि निमित्त पनि।
अब यस्तो छ कि अब कर्तव्य दायित्व बन्छ भनेर पुरै अफेन्सिभ भएर कसैको नैसर्गिक अधिकारलाई नै हनन गर्ने गरेर हामीले बोल्न त पाइँदैन, होइन। तर मलाई लाग्छ यो चिज चाहिँ, यो चिजले कलाकार सृजना, कलाकार अनि सृजनाको माध्यमबाट जसरी हामीले समाजलाई एउटा वार्मअप गर्छौँ, सङ्गीतले आनन्द दिन्छौँ नि, एउटा समाजलाई पिस आनन्दित बनाएर हामीले बाँध्ने जुन सङ्गीतको हाम्रो कल्चर छ नि, त्यसलाई चाहिँ यसले अलिकति होइन धेरै मात्रामा इफेक्ट गर्छ भन्ने लाग्छ।
हजुर हजुर
र समाजमा विग्रह नहोस्, समाज सुसंस्कृत होस्, समाज संस्कृति प्रदत्त होस्, समाज मूल्य मान्यता विपरीत नजाओस्, मूल्य मान्यता अनुरूप नै अगाडि जाओस् र एउटा अत्यन्त सभ्य संस्कार बस्नुपर्छ भन्ने खालको चेतना समाजमा आयो भने डेफिनेटली यो चिजलाई स्वाभाविक रूपमा नकार्ने परिस्थिति पनि बन्छ र राज्यका तर्फबाट कलाकार जगतबाट पनि यसलाई निरुत्साहित गर्ने कुराहरू आउन सक्छ, आउनु पनि पर्छ भन्छु मैले।
हजुर हजुर। यसो भन्दै गर्दा तपाईँ यो 30औँ वर्षको यात्रा, साङ्गीतिक यात्रामा बिताइसक्नु भएको छ होइन, दर्जनौँ गीतहरू छ, दर्जनौँ हिट हिट गीतहरू छ।
हजुर हजुर
तपाईँको विचारमा चाहिँ यो सङ्गीत अथवा कलाकारहरू बन्नको निमित्त जस्तो राष्ट्रले एउटा राष्ट्रिय गायक, राष्ट्रिय कलाकार भनेर जहाँ परिचित नाम बन्छ नि होइन, गीत गाउने एल्बम झिक्ने त यहाँ हजारौँ छ, तर पनि ती व्यक्तिहरू चाहिँ एउटा हुन्छ नि आफ्नो सोखको लागि पनि एल्बम झिकेर, जस्तो मैले पनि कुनै एउटा गीत गाएर एल्बम झिकेँ त ढुक्कले बसेँ, त्यस्तो पनि धेरै छ नि त।
हजुर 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 हजुर।
तर एउटा प्रपरली एउटा राष्ट्रिय गायक नै एउटा नाम बनाउनको निमित्त चाहिँ के के गर्नुपर्छ,
अब यस्तो हुन्छ प्रयासजी, अब म प्रपर राष्ट्रिय गायकै बन्छु भनेर राष्ट्रिय गायक हुने पनि होइन, होइन।
त्यसको केही प्रक्रियाहरू अथवा आइडेन्टिटी दिने केही कुरा?
आफूले गर्ने कोसिस हो, आफूले कोसिस चाहिँ जारी राख्नु पर्यो। तपाईँले गर्नुभएको साङ्गीतिक गतिविधि भनौँ न, साङ्गीतिक क्रियाकलाप, साङ्गीतिक गतिविधिभित्र हामी अहिले एकछिनलाई सङ्गीतको अध्ययन, साधना, चिन्तन, गुरुसँगको सान्निध्यता, गुरुसँगको चाहिँ सङ्गीतको अध्ययन, चाहे एउटा न्यूनतम साङ्गीतिक क्षेत्रमा आर्जन गर्नुपर्ने न्यूनतम कुराहरू भनौँ न, मापन, त्यो कुरा तपाईँमा भएर तपाईँले समाजलाई एकदमै सकारात्मक तरिकाले भाइब्रेट गर्न सक्ने, तपाईँका गीत सङ्गीत बारम्बार सुनौ सुनौ लाग्न सक्ने, तपाईँले चयन गरेका शब्दहरू, तपाईँले चयन गरेका सङ्गीत, तपाईँको गायकी, तपाईँले डेलिभर गर्नुभएको शब्दले हाम्रा हरेक दर्शक श्रोताहरूको मन मस्तिष्कमा एउटा उत्कृष्ट बास पाउन सफल भयो भने तपाईँले केही गर्नै पर्दैन।
हजुर। त्यसको मापनहरू केही? हजुर।
तपाईँ पहिला सबै दर्शक श्रोताहरूले आफ्नो मनमा तपाईँलाई विराजमान गराउनुहुन्छ, मनको राजा बनाएर राख्नुहुन्छ, मनको देउता बनाएर राख्नुहुन्छ, तपाईँलाई श्रद्धा गर्नुहुन्छ, माया गर्नुहुन्छ, तपाईँका सङ्गीतहरूलाई सुन्ने हेर्ने गरिदिनुहुन्छ र आम रूपमा त्यो गर्ने प्रक्रिया बढ्दै बढ्दै गइसके पछाडि समग्र तपाईँलाई सुन्ने तपाईँको समाज भनौँ न, तपाईँको गीत सङ्गीतलाई एक्सेप्ट गर्ने राष्ट्र अन्तर्राष्ट्रमा रहेका नेपाली भाषा प्रेमीदेखि लिएर नेपाली सबैले माया गर्न थालेपछि तपाईँको रिकग्निसन बन्न सुरु हुन्छ र तपाईँले बनाएको रिकग्निसनलाई सामाजिक रूपमा भत्काउने, कुनै पनि नैतिक रूपमा भत्काउने किसिमको एक्टिभिटिज नगरी तपाईँले अगाडि जानुभयो भने अनि तपाईँ बिस्तारै स्थापित हुँदै जाने हो।
हजुर।
त लामो समय लाग्छ, आजको भोलि पनि हुन्छ कतिपय कुराहरू, तर त्यो त्यसरी हुने झन् मैले अघि भने नि त भाग्यमानी मान्छेहरूको त्यस्तो हुन्छ। अब कसैको जीवनमा अलिकति लामो सङ्घर्ष हुन्छ, बिस्तारै प्रोग्रेस हुन्छ र यति गरेपछि यति यति गरेपछि ठ्याक्कै कलाकार भइन्छ भन्ने चाहिँ केही मापदण्ड छैन। अब तपाईँको भाग्य कस्तो छ, तपाईँको जीवन कस्तो हुन्छ, तपाईँ पारिवारिक रूपमा कतिको रूपमा बन्धनमा हुनुहुन्छ या स्वतन्त्र हुनुहुन्छ, तपाईँको इच्छा पुरा हुने खालको परिस्थिति अवस्थाहरू छ कि छैन। अब यता धुरन्धर उस्ताद भइसक्नुभयो, अब यहाँ गायकी छोडेर घर सम्हाल्न जानुपर्ने हुन्छ, कसैको कसैको परिवार सम्हाल्न जानुपर्ने हुन्छ, कसैको के समस्या आइदिन्छ, धेरै कुराहरू हुन्छ। त्यो भएर यो कलाकार भएर बाँच्न पाउनु भनेको यो मानव जगतको सबैभन्दा ठुलो आशीर्वाद, ठुलो भाग्य भन्ने लाग्छ कि मलाई चाहिँ।
सबैभन्दा सम्मानित पद पनि जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो पनि नभनौँ, हर हर होइन, यदि तपाईँ हृदयबाट सम्मान गर्नुहुन्छ हरेकलाई भने तपाईँको नजरमा एउटा भुइँ पुछ्ने मान्छेदेखि लिएर सदनमा राज्यको सबैभन्दा उपल्लो तहमा बस्ने मान्छे नै सम्मानित।
सबैले माया गर्ने हो नि त कलाकारलाई त।
तपाईँ कसरी हेर्नुहुन्छ व्यक्तिलाई, मान्छेलाई र कर्मलाई भन्ने कुराले अर्थ राख्छ। म चाहिँ मेरो लागि चाहिँ एउटा भुइँ पुछ्नेदेखि लिएर राज्यको कार्यकारिणी तहमा बसेको सबैप्रति मेरो उत्तिकै बराबर सम्मान छ। त्यसका लागि चाहिँ जीवनमा त्यो जीवन जगत र चेतनाले समृद्ध भएर उठ्नुपर्छ, सबैलाई बराबर देखिन्छ।
तपाईँले त्यो यस्तो के भन्छ दार्शनिक के भन्छ यसलाई, दर्शन एउटा
दर्शन पनि होइन, मेरो जीवनको भोगाई हो यो, एउटा अनुभवबाट उपलब्ध विषयहरू मैले बोलिराखेको हो होइन।
यस्तो कुराहरू गर्दै गर्दा होइन तपाईँको बुझाइमा चाहिँ गीत सङ्गीत अथवा कलाकार चाहिँ कस्तो हुनुपर्छ? जस्तो गीत सङ्गीत अथवा कलाकार भन्ने बित्तिकै एउटा राष्ट्रले चिनिएको व्यक्ति अथवा राष्ट्र समाज परिवर्तनको निम्ति होइन सचेतनामूलक गीत सङ्गीतहरू मार्फतबाट पनि त समाजलाई चाहिँ चेतना फैलाउन सकिने होइन हरेक कुरा हुन्छ नि त।
हजुर, हो हो हो,
तर अहिलेको ट्रेन्डमा टापनटुप्प गीत गाएर होइन जेपिटी जस्तो विकृति धेरै देखिन्छ नि त।
हजुर
जस्तो दोहोरी साँझहरू भनेको त विशुद्ध दोहोरी गाउने होला, तर दोहोरी साँझको नाममा आइटम डान्सहरू यी कुराहरू भयो।
हजुर हजुर हजुर
अब त दोहोरी गायिकाहरू स्टेजमा गएर चाहिँ भ्लगर गेटअपमा उफ्रिने कराउने, त्यसले गर्दाखेरि विशुद्ध एउटा राम्रो गीत सङ्गीतलाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
हजुर हजुर। अब मैले फेरि पनि त्यही भन्छु, अब अरूले गरेका कर्मको विषयमा त अब हामीले एकदमै खुट्याएर ठ्याक्कै यस्तो उस्तो भनेर कसैको व्यक्तिगत जीवनलाई अथवा आचरणलाई यहाँबाट केही नराम्रो पनि नभनौँ होइन।
जस्तो एउटा चिन्तन, अब एउटा चिन्तन।
तर अब कलाकार भनेपछि कलाकार भनेको चाहिँ समाजको संवाहक पनि हो होइन।
हजुर।
न्यूनतम रूपमा एउटा कलाकार कलाकार भइराख्नको लागि चाहिँ सकेसम्म कलाकारले समाजमा विस्थापित हुने किसिमका मानवीय कर्महरूबाट त्यो कलाकार टाढा हुनु पर्यो होइन। अनि नैतिक रूपमा पतन हुने क्रियाकलाप कार्यविधिहरूबाट टाढा हुनु पर्यो होइन। र आफूले जीवनमा पाएको कलाकारिता क्षेत्रबाट पाएको जुन सम्मान छ, अस्तित्व छ, माया छ, रिकग्निसन छ, त्यो कुरालाई बचाउनको लागि सदैव कलाकारिता क्षेत्र र एउटा चेतनशील नागरिक दुइटै कुरालाई चाहिँ अगाडि बढाएर के भन्छ एकदमै विकृत मानसिकता बोकेको व्यक्ति, समाजमा नकारात्मक असर पार्ने कार्य गर्ने व्यक्तिको रूपमा भन्दा सृजनात्मक रूपमा सकारात्मक एउटा गुड भाइब्स क्रिएट गर्ने व्यक्तिको रूपमा कलाकार अगाडि बढ्दाखेरि राम्रो हुनसक्छ भन्ने चाहिँ मेरो ठम्याइ हो। यद्यपि कलाकारिता जगत त्यति सजिलो छैन होइन।
हजुर हजुर।
अब कहिलेकाहीँ पर्दिनँ भनेको ठाउँमा पनि परिन्छ, नगर्ने गर्दिनँ भनेको कुराहरूले पनि कहिलेकाहीँ त्यस्तो खालको परिस्थितिहरू बनिदिन्छ अनि त्यस्ता खालका घटनाहरू अवस्थाहरू हामीले हेर्न पाउँछौँ। तर त्यो नभइदिएको राम्रो हो।
तपाईँले यति धेरै होइन बुझ्नु भएको छ नि त, जस्तो अन्तर्राष्ट्रिय जगतमा पनि तपाईँले नाम फेम अवार्डहरू जितिसक्नु भएको छ, धेरैवटा राष्ट्रमा तपाईँले आफ्नो साङ्गीतिक यात्रामा प्रस्तुत गर्नुभएको छ।
हजुर हजुर
नेपालकै कुरा गर्दा पनि अहिलेको यति ठुल्ठुलो बिग रियालिटी सोहरूको पनि तपाईँले जज होइन त्यसको निर्णायक भूमिका निभाउनु भएको छ।
हजुर हजुर
त्यसले गर्दाखेरि सबै कुरामा तपाईँले अनुभव अथवा तपाईँले आफ्नो कुराहरू होइन गरिराख्नु भएको छ।
हजुर।
अब के लाग्छ, अब के छ तपाईँले पाउनुपर्ने अब गीत सङ्गीतबाट?
यस्तो छ प्रयासजी, अब हेर्नुहोस् आधी उमेर छ मान्छेको, कुल आयुको हिसाब गरौँ न, जबसम्म कुल आयु बाँचिँदैन तबसम्म म पूर्ण छु भन्न त मिलेन, मिल्यो त?
हजुर।
एउटा अनुमान गरौँ, जबसम्म पूर्ण जीवनको उत्तरार्ध समय पनि आउँछ कि मान्छेको जीवनमा।
हजुर।
अब चाहिँ मरिन्छ होला भन्ने रियलाइज हुँदै आउँछ क्या मान्छेलाई। एउटा समयमा एउटा निश्चित उमेर कालखण्ड पुरा गरिसकेका हाम्रा वृद्ध बुढाबुढी बा आमाहरूको हामीले यसो कतै गाउँतिर हामी कुरा सुन्यौँ भने अब मर्ने बेला भइसक्यो, के छ र जिन्दगीमा, खालि यस्तै हुन्छ क्या। भनेको अब म मरेँ भने पनि फरक पर्दैन है, मैले गर्नुपर्ने र गर्न सक्ने सबै कुरा चाहिँ मैले गरिसकेको छु है भन्ने एउटा एक प्रकारको स्वीकारोक्ति हो नि त।
हो।
यद्यपि मान्छेलाई मर्न त कसलाई मन हुन्छ र, होइन, मर्न त मन हुँदैन, तर पनि अब मर्ने बेला भइसक्यो के र भन्ने खालको प्राय हामी उक्ति सुन्छौँ नि। अब हाम्रो त त्यो बेला भएको छैन नि त, हामी त जीवनको त अब आधा उमेर बाँचिरहेछौँ र यो समयमा पनि हामीले सङ्गीत कर्म गर्न थालेको कति नै वर्ष भयो, मोस्ट प्रोभाब्ली 24-25 वर्ष भयो।
हजुर।
त्यसमा पनि सक्रिय अब गायन गीतै रेकर्डिङ गराएर अगाडि बढेको एराउन्ड 23-24 वर्ष भयो होइन। यो परिवेशमा फेरि मैले एकदमै बिग टक होइन सङ्गीतको यस्तो उस्तो या त्यहाँ भन्यो भने त्यो चाहिँ त्यति मतलब के भन्छ प्र्याक्टिकल प्रदत्त हुँदैन, व्यवहारिक नहोला। त्यो कारणले गर्दाखेरि मैले भने नि अब कलाकार भएर सबै कुराहरूबाट चाहिँ एउटा चाहिँ कि चाहिँ अब एकदमै जे कुरा पर्दाखेरि पनि त्यसलाई जितेर जान सक्ने क्यारेक्टर हुनु पर्यो होइन। जति जेसुकै हुँदा पनि अब यस्तो क्रेज हुनु पर्यो कि उसलाई चाहिँ जे गर्दा नि मन पराइदिने के, नराम्रो जति भए पनि मन पराइदिने के आँखा चिम्लेर, कि त्यस्तो खालको उसको चाहिँ व्यक्तित्व, उसको कला प्रदर्शन हुनु पर्यो। उसको कलाले सबै बिर्साइदिने के, एकदम अतिशय अति नराम्रो कुरा हुँदा नि बिर्साइदिन हुन सक्ने, अब त्यो त सम्भावनै छैन होइन। र अर्को कुरा भनेको चाहिँ गीत त जसले पनि गाइहाल्ला, तपाईँले भने जस्तै होइन, आज त रहरले पनि गीत गाउने चलन बढाएको छ।
हो नि।
म त भन्छु 3 करोड नेपालीमा 3 करोड नेपालीलाई नै गीत गाउन आओस् के, 3 करोड नेपालीकै एल्बम होस्, त्यसपछि बल्ल वास्तविक सङ्गीतको जनचेतना सुरु हुन्छ के। तपाईँ पनि गाउने, म पनि गाउने, उहाँ पनि गाउने, उहाँ पनि गाउने, सबैजना गाउने भइसकेपछि अनि वास्तविक सङ्गीतको इन्ट्राक्सन सत्सङ्ग सुरु हुन्छ के। त्यो भित्र पनि राम्रो सङ्गीतलाई एप्रिसिएसन गर्ने कल्चर सुरु हुन्छ। मलाई लाग्छ विकसित देशहरूमा सङ्गीतको प्रगतिमा श्रोताहरूको, सचेत श्रोताहरूको एकदमै ठुलो भूमिका छ र तुलनात्मक रूपमा हाम्रो देशमा पनि त्यस्तो खालको अवस्थाहरू सिर्जना हुन्छ भन्ने आशा छ मलाई पनि।
तपाईँ फेरि किन होला त्यो हुन्छ नि, तपाईँको भोइसले नै म्याच भएको हो कि प्रायः अलिकति ट्रेजेडी सङहरू आधुनिकमा पनि माया प्रेमका कुराहरू गीतहरू आउँछ होइन, त्यो फेरि त्यो गीत चाहिँ अहिलेको जुन 12-13 वर्षको 14-15 वर्षको टिनेजदेखि 60 वर्षको एजसम्मलाई पनि क्या म्याचेबल हुने गीत हुन्छ होइन।
हजुर हजुर।
तपाईँ आफै पनि त्यस्तो रियल लाइफमा पनि कुनै बेला प्रेम सम्बन्धमा पर्नु भएको छ त? यो चाहिँ अलिकति ट्विक्स कुरा भयो क्या, धेरै अघि सिरियस कुरा भयो कि गीत सङ्गीतलाई पनि होइन।
ए अब यस्तो छ, हेर्नुहोस्, प्रेममा परेको छैन, मेरो प्रेम भएन भन्यो भने पनि त्यो त्यति साह्रो व्यवहारिक नहोला।
हजुर।
कसैलाई मन पराइयो होला, कसैले मन परायो होला, त्यो जीवनबाट हामीले सफर गरेरै हामी यहाँसम्म आयौँ। तर शब्द भनेको चाहिँ खोज्दै जाँदा राम्रो शब्द गाउनुपर्छ। वास्तवमा हामीले साङ्गीतिक रूपमा अन्तिममा डेलिभर गर्ने चाहिँ शब्द नै हो र गीतमा शब्द नै राजा हो भन्ने महसुस भइसके पछाडि हिजो हाम्रा नेपाली सङ्गीतका श्रद्धेय अजर अमर कालजयी सङ्गीतलाई हामी माझ छोडेर जानुभएका हाम्रा दिग्गज, जो चाहिँ हाम्रा लागि हाम्रो नेपाली सङ्गीतको चाहिँ एउटा मार्गदर्शक द्योतक हुनुहुन्छ, उहाँहरूले गर्नुभएको अभ्यास प्र्याक्टिस के रह्यो त भन्दा आज किन उहाँहरू चाहिँ अजर अमर हुनुहुन्छ, आज किन उहाँको अगाडि हामी श्रद्धाले शिर निहुराउँछौँ, आज किन हरेक परिस्थितिमाहरू हामी उहाँलाई सम्झिन्छौँ, उहाँहरूले गर्नुभएका सृजनाहरूलाई चाहिँ आफ्नो इन्स्ट्रुमेन्टमा कीमा चाहिँ औँला राखेर हामी गाउने प्रयास गर्छौँ भन्दा उहाँहरूले वास्तवमै राम्रो सृजना छोडेर जानुभयो होइन। त्यो सृजनाकै जगमा त्यो सृजनालाई अध्ययन गर्दै आज हामीले नेपाली समाजमा आफ्नो सृजनाहरू पस्किने क्रमलाई अगाडि बढाएको हो। त्यो कारणले गर्दाखेरि पनि शब्द वास्तवमै शब्द नै महत्त्वपूर्ण कुरा हो। शब्दले मान्छेको हृदयमा एक प्रकारको रञ्जकता पैदा गर्नुपर्छ, जीवन प्रदत्त हुनुपर्छ। शब्दले मानिसलाई या त पीडा भुलाइदिनुपर्छ, मानिसभित्रको स्ट्रेस निकालिदिनुपर्छ, या त मानिस त्यो कुरामा कन्फिडेन्टली हो मेरो मनको भाव नै गाइदियो, मेरो जीवन गाइदियो भन्ने कुरामा मानिसले चाहिँ एउटा गुड विस दिनुपर्छ, एक्सेप्ट गर्नुपर्छ त्यो कुरालाई भन्ने उद्देश्यले शब्द खोज्ने क्रममा चाहिँ अब त्यस्तै शब्दहरू मलाई भेटियो कि होइन।
है। एउटा गीत छ, मेरो भतिजी छोरी छ कि, मेरो भतिजी दाइको छोरी, उसले पनि आजभन्दा 4-5 वर्ष अगाडि, मतलब 7-8 वर्षको उमेरमै एकदम तपाईँको गीत गायो के।
हजुर हजुर हजुर
4-5 वर्ष त गफ दियो होला, 3 वर्ष जस्तो होला सायद।
हजुर हजुर
त्यो जुनीभरिलाई म के भन्छ, कति रोएँ म तिम्रो लागि, त्यो गीत अत्याधिक त्यो मेरो तर साइमा मेरो भतिजीले गायो क्या।
ए अँ हजुर यो गीत चाहिँ अब यो
त्यो बच्चालाई कसरी रिलेट भयो होला त्यो गीतले, सोच्नु त।
गीत अब बिचमा एकदम विवादित पनि भयो। यसलाई विवाद भयो भन्दा नि विवाद बनाउने प्रयास गरिएको थियो, तर त्यो
हामी त बुझ्छौँ त्यो कुरा होइन।
प्रयास गरिएको थियो। अब यो गीत चाहिँ एडमिनिस्ट्रेसनबाट नै मेल र फिमेल दुईवटा भर्सन चाहिँ अफिसियली रेकर्डिङ भयो, अब रिलिज भयो अगाडि र पछाडि गरेर। एउटा कन्टेन्ट चाहिँ एउटा जनरको कन्टेन्ट चाहिँ एउटा एकदमै धेरै भाइरल भइदियो र अब कतिसम्म सकस भयो भने मेरो गीत हो भन्न पनि अप्ठ्यारो हुने परिस्थितिहरू पनि सिर्जना गर्ने खालको परिस्थितिहरू पनि भयो। तर पनि म अत्यन्त श्रद्धाका साथ यो गीतलाई हेर्छु। यो गीतका स्रष्टा, सर्जक, यो गीतलाई निर्माण गर्ने भाइहरूलाई म एकदमै सम्झिन्छु। अब यो गीत चाहिँ यो गीतको त्यही हो शब्द। अब टिनेजर्स लभमा एक प्रकारको क्रेजिनेस हुन्छ होइन।
होइन, त्यो त बच्चा हो नि, 7-8 वर्षको नानी हो क्या।
अब त्यही छ, मलाई चाहिँ कस्तो एक प्रकारको के राम्रो भन्ने कि नराम्रो भन्ने कि, अब त्यो शिव दाजु तपाईँको गीत सुन्यो भने त नभएको गर्लफ्रेन्ड पनि याद आएर आँसु झर्छ भन्ने खालको प्रतिक्रियाहरू पनि पाउँथेँ कि मैले। अब मेरो धेरै स्याड गीतहरू भएर पनि हुनसक्छ होइन।
होइन, एउटा कुनै गीत छ अहिले म गाउनु लाग्छु हजुरलाई होइन, त्यो गीत त म त कति रोएँ रोएँ।
अब त्यसलाई म समग्र रूपमा दर्शक श्रोताहरूले दिनुभएको माया नै भन्छु। अब त्यो गीत एकदम धेरै टिकटकको जमाना थियो ट्रेन्डमा, अनि टिकटकमा ट्रेन्डिङ भइदियो, तपाईँको लाखौँ टिकटक बन्यो। त्यसमाथि अब फिमेल भर्सनलाई अत्यधिक धेरै एप्रिसिएट गरियो होइन। अब त्यसमा टिनेजर्स भाइ बहिनीहरू एकदमै अब छाती पिटी पिटी रोएको पनि देख्यौँ होइन। अनि त्यो छाती पिटी पिटी रोएको देखेर गिज्याउने खालको परिस्थिति बन्दा बन्दै त्यो गिज्याउने मान्छेहरू नै छाती पिटेर रोएको पनि देखियो होइन।
हो,
अब यो धेरै नै भाइरल भएको गीत हो होइन।
यो ठ्याक्कै तपाईँ र एलिना चौहान चाहिँ एउटै स्टेज सेयर गर्नुभएको छ कुनै बेला यो गीत गाउन?
छैन, यो यस्तो छ, अब स्केल डिफ्रेन्ट छ नि त।
संयोग त्यस्तो जोडिएको छैन है?
मेरो अब मेल स्केलमा छ, एकदमै हाई स्केलमा छ, बहिनीको एकदम लो स्केलमा छ।
ए होइन, कुनै बेला जस्तो स्टेज प्रोग्रामहरू कहीँ पनि त्यस्तो संयोग मिलेको छैन हजुरहरूको दुईजना कुनै प्रोग्राममा है?
त्यस्तो चाहिँ भएको छैन, त्यस्तो चाहिँ भएको छैन।
के अरे फाल्टै फाल्टै डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्रामहरूमा आफ्नो तरिकाले गाउने होला होइन?
होइन, यस्तो छ, ट्र्याक नै दुईवटा स्केलको छ नि त, धेरै हाई र लोबाट छ।
ए
बहिनीको चाहिँ धेरै लोबाट छ, अब फिमेल भोइस त धेरै हाई जाँदैन। अनि मेरो चाहिँ अलि फेरि रेकर्डिङ गर्दा नै मेरोलाई चाहिँ स्केल फेरि चढाएर इन्स्ट्रुमेन्टहरू रि-रेकर्डिङ गरेर रेकर्डिङ गरेको भएर मेललाई मेलकै तरिकाको ट्र्याक छ, फिमेललाई फिमेलकै तरिकाको ट्र्याक छ, त्यस्तो खालको छ।
हजुर, एकचोटि सुनौँ आज प्रत्यक्ष।
ए ए ओके, कति रोएँ म तिम्रो लागि।
फेरि यो पोडकास्टमा बोलाएर यस्तो भन्छ क्या, पोडकास्टमा गायकहरू सिङ्गरहरू बोलाएर गीत गाउनु लाउने त होइन, उहाँहरूको कुरा सुन्ने हो भन्छ नि त दर्शकले कमेन्टतिर क्या, उहाँहरूको कुरा पो सुन्ने हो नि त, खालि गीत त हामीले सुनेकै हो त। तर चाहिँ मलाई चाहिँ पर्सनल्ली अब एउटा मेरो लाइफसँग रिलेटेड पनि भएकोले प्रत्यक्ष तपाईँसँग सुन्न मन लाग्यो क्या।
हजुर ठिक छ, ठिक छ, म तपाईँले अनुरोध गर्नुभयो, म गाइदिन्छु। कति रोएँ म तिम्रो लागि, कति कराएँ तिम्रो लागि, तर बुझेनौ धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु साट्ने रहेछौ, तर भनेनौ यति साह्रै नै स्वार्थी भयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। यो एउटा अन्तरा भयो चाहिँ।
अर्को जुनीभरिलाई सेकेन्ड।
जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
धन्यवाद। तपाईँलाई चाहिँ ठ्याक्कै गीतै त्यस्तो जुरेको हो कि तपाईँले सेलेक्ट के भन्छ, सेलेक्ट गर्नुहुन्छ?
ल अब तपाईँले एकदम भन्नुभयो होइन, यो गीतको बारेमा कसैलाई पनि थाहा छैन। एलिना बहिनीको भर्सन र मेरो भर्सन बनाउने तयारी भएपछि हाम्रो अनामनगरमा रहेका रञ्जित राई, जो चाहिँ साउन्ड टेक्निसियन भाइ हुनुहुन्छ, रेकर्डिङ गर्नुहुन्छ, मिक्सिङ गर्नुहुन्छ, उहाँ भाइको स्वरमा यो गीतको डमी आयो। शिव परियार सर तपाईँले गाउनुपर्छ, यो चाहिँ मेल र फिमेल दुईवटा भर्सनमा छ, मेल भर्सन चाहिँ तपाईँले गाउने हो भनेर मलाई डमी आयो। त्यो डमी यति मिठो गरी गाउनुभएको थियो हाम्रो रञ्जन राई भाइले। उनी आफै पनि टेक्निसियन भएको कारणले गर्दाखेरि उनले त्यसलाई र भन्दा पनि अलिकति मसला हालेर हुन्छ नि फाइनल जस्तै टाइपको भोकल गरेर मिलाएर पठाउनु भएको थियो। र मलाई त्यो एउटा कलाकार, एउटा साधक, अब मैले कैयन विद्यार्थीहरू पनि आफ्नो जमानामा पढाएको अनि जहिले पनि एउटा राम्रो प्रतिभालाई मोटिभेट गर्ने खालको एउटा क्यारेक्टर भएको कारणले गर्दा मलाई त्यो रञ्जन भाइको स्वरमाथि भ्ल्याट्टै अर्को स्वर हालेर मेट्नुपर्छ, आफ्नो स्वर स्थापित गर्नुपर्छ भन्ने भाव आएन। यति मिठो, यति मिठो छ त अलरेडी नै, अब यो नयाँ गायकको पनि त भविष्य बन्न सक्छ नि यो गीतले भनेर मैले कुरा पनि गरेँ, जो मार्फतबाट मसँग गीत आइपुगेको थियो। अनि भाइ यो डमी तपाईँहरूले पठाउनु भएको डमी नै फाइनल सिङ्गिङ छ त मेल भोइसको, एउटा नयाँ सिङ्गरले पनि त यो गीत गाउने एउटा अवस्था बन्न सक्छ, उसको करियरलाई प्लस पोइन्ट हुन्छ। मलाई किन फेरि मैले किन गाउनु पर्यो, यति राम्रो गाएको छ त, त्यो माथिबाट स्वर हाल्न मलाई अप्ठ्यारो, मतलब त्यति राम्रो भइरहेछ, अब कसरी मेटिदिउँ त त्यो स्वर होइन। मैले त्यो विषयमा असहमति गर्दाखेरि होइन दाइ रञ्जनजी अब हाम्रो साथी हो, उहाँलाई पनि हामीले गीतहरू दिइसकेका छौँ, उहाँ त्यहाँ रेकर्डिङ पनि गर्नुहुन्छ, मिक्सिङ पनि गर्नुहुन्छ, अनि उहाँले नै दाइले गाउने हो भनेपछि एकदम राम्रोसँग गाएर पठाउनुपर्छ, डमी जता पाए त्यतै गरेर पठाउनु हुँदैन भनेर उहाँले एकदम मेहनत गरेर डमी हाल्नुभएको हो भन्ने कुरा आयो। र पछि म ढुक्क भएँ क्या, किनभने कसैको चाह भइराखेको अथवा कसैको राम्रो भोइस अलरेडी नै सुनिराखेछ भने त्यो माथि गएर पुरा हिरो बनेर म कतै नभएको गायक बनेर ओभरल्याप गर्नु पनि त भित्र मलाई चाहिँ अलिकति म भित्रको साधकले दिन्न क्या त्यो कुरा चाहिँ होइन। अब त्यतिखेर त्यो ठाउँमा चाहिँ रञ्जन भाइ चाहिँ साँच्चै एउटा गीत, एउटा राम्रो गीत कुरेर भविष्य कुरेर बसिरहेको परिस्थिति हुन्थ्यो भने त त्यो धेरै अन्याय हुन्थ्यो नि त। तर मलाई उहाँ भाइहरूले चाहिँ त्यसरी जानकारी गराउनु भयो र त्यो कुरा मैले क्रस पनि चेक गर्दाखेरि हाँसो रमाइलो पनि भयो होइन। दाइ म त यहाँ यसरी गरिरहेको छु, गीत त मेरो कामै डमी हाल्ने हो दाइ, यहाँ मैले सबै हाम्रो विशाल सरको सबै, हाम्रो विशाल निरौला भाइ सङ्गीत संयोजक, उसको सबै डमी मैले हाल्ने हो दाइ भनेपछि मलाई ढुक्क भयो र मैले मजाले दिल खोलेर गाइदिएँ।
हजुर।
त्योभन्दा अगाडि एउटा केस पनि भएको छ, एकजना पूर्वतिरकै सङ्गीतकार भाइ हो, नाम नभनौँ, उहाँ भाइले मलाई एकदम खतरा भोकल हालेर पठाउनु भएको थियो क्या डमी होइन, भर्जिन भोइस स्टुडियोमा रेकर्डिङ थियो।
हजुर।
अनि म गएँ अनि सुने डमी सुने के, यति फाइनेस्ट यति फिलमा गाउनुभएको छ नि गाना, अब त्यो स्वरलाई कसरी मेटेर म मेरो स्वर हालौँ त। अनि मैले यतापट्टि बोलाएँ, भाइ तपाईँको अर्को गीत छ भने मलाई दिनुहोस्,
हजुर।
यो गीतमा तपाईँको स्वर मलाई मेट्न मन लागेन, यति अब दोस्रोचोटि गाउनुभयो भने तपाईँको यस्तै होला नहोला होइन, टेक भनेर गाउँदा त एउटा एक प्रकारको अड पनि हुन्छ, नर्भस पनि हुन्छ, तपाईँले आफ्नै मुडमा हाल्नुभयो होला, तर एकदमै पर्फेक्ट छ है, यो नबिगार्नुहोस्, यो मिक्सिङ गर्नुहोस्।
मलाई अर्को गीत दिनुहोस् भनेर मैले त्यो गीत छोडेर आएँ कि। म चाहिँ त्यस्तो खालको मान्छे हो कि।
है। त्यो गीत अहिले बजारमा छ कहीँ?
छैन होला, तर होइन टेक्निकली पनि सोचिन्छ नि त, बजारमा चर्चित हुने विषय त फरक कुरा भयो नि।
ए ए तपाईँलाई चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि गीतको लिरिक्स इम्पोर्टेन्ट कि सङ्गीत इम्पोर्टेन्ट लाग्छ कि भोइस नै इम्पोर्टेन्ट लाग्छ?
मलाई यस्तो छ, अब एउटा कुरा के छ भने त
एउटा सुन्दर गीत बन्नको निमित्त नि त्यो तिनवटा कुरा त इम्पोर्टेन्ट हो।
अब म यस्तो भन्छु, हेर्नुहोस्, हामी पूर्वीय सभ्यताबाट बिलोङ गर्छौँ होइन।
हजुर हजुर हो।
तपाईँले गौतम बुद्धकै पनि जीवनी तपाईँले अनुसन्धान गर्नुभयो, पढ्नुभयो या सुन्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने गौतम बुद्धले निर्वाण प्राप्त गर्नुभएको एराउन्ड 400 वर्ष पछाडि मात्रै उहाँको बाणीहरू चाहिँ लिपिबद्ध गरिएका बाणीहरू खोजिएको अथवा त्यसलाई चाहिँ लेख्न सुरुवात गरिएको, सङ्ग्रह गर्न सुरुवात गरिएको भन्ने कथ्य छ।
हजुर हजुर।
भन्न खोजेको कुरा चाहिँ के हो भने पहिला पहिला चाहिँ तपाईँको मन्त्रहरू भए, ऋचाहरू भए, यी सबै कुराहरू चाहिँ कसरी ट्रान्सफर्म गरिन्थ्यो, सङ्गीतको शिक्षा भयो कसरी ट्रान्सफर्म गरिन्थ्यो भने श्रुति परम्परा अनुसार ट्रान्सफर्म गरिन्थ्यो क्या। एउटा जेनेरेसनले गुरुले अर्को जेनेरेसनको चेलाहरूलाई चाहिँ बाणीद्वारा चाहिँ ज्ञान बाँड्ने, बाणीद्वारा ज्ञान दिने, जति सुन्न सक्यो जति लिन सक्यो त्यही आधारमा नै डेभलप भएको हो नि त होइन। त्यो चाहिँ सुन्ने सुनाउने परम्परालाई श्रुति परम्परा भएन। त्यो श्रुति परम्पराको अभ्यासबाट अगाडि बढेको पूर्वीय सभ्यतामा हाम्रो सङ्गीत पनि तपाईँको त्यही सिद्धान्त अनुरूप नै अगाडि बढ्यो।
हजुर।
र बढ्ने क्रममा हामीले एकदम कसैले कोही गुरुले एकदम राम्रो लुगा लगाएर चटक्क भएर सुनाउनु भयो होला, कसैले धुस्रे धाङ्ग्रे भएर सुनाउनु भयो होला होइन, कसैले मिठो बाणीमा सुनाउनु भयो होला, कसैले रिसाई रिसाई पनि सुनाउनु भयो होला, पट भनी भनी पनि हुनसक्छ नि त। त्यसरी सुनाइएका कुराहरूमा सुन्ने मान्छेसम्म के पुगेको थियो त भन्दा त्यो विषय पुगेको थियो। विषय केले प्रतिबिम्बित गर्थ्यो त भन्दा केही बुझ्नुभयो त?
स्वर म्युजिक
अब मैले गर्दा केही बुझ्नुभयो त? बुझ्नु भएन नि।
बुझ्ने भयो।
केही बुझ्नुभयो त? खालि हाँसिरहेको छु, किन हाँस? तर प्रयासजी आरामै हुनुहुन्छ, बुझ्नुभयो नि अहिले बोलेको होइन हो। यसरी मन्त्र, विषय, ज्ञान चाहिँ एक जेनेरेसनबाट अर्को जेनेरेसनमा ट्रान्सफर्म गर्ने सन्दर्भमा त्यो ट्रान्सफर्म हुने चिज चाहिँ के थियो त अथवा ज्ञानको चिज चाहिँ के थियो त भन्दा सभ्यता सँगसँगै मन्त्रहरू पनि थियो, वेदको ऋचाहरू पनि थिए होला होइन, कैन शोधका विषयहरू पनि थिए होला, गौतम बुद्धका ज्ञान पनि थिए होला होइन। त्यसै सन्दर्भसँगै त्यो सुन्ने सुनाउने प्रक्रिया हुँदै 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 आउँदाखेरि हामीले मुख्यतया डेलिभर गर्ने विषय के रहेछ त भन्दा शब्द रहेछ होइन। अब एकछिन हेर्नुहोस्, यहाँ माइक छ, त्यहाँ माइक छ, यता क्यामेरा छ, बाहिर हुनुहुन्छ, लाइट मिलाइरहेछौँ, यता गरिरहेछौँ, तर के गरिरहेछौँ हामी? बोलिरहेछौँ। हामीले के सम्प्रेषण गरिरहेछौँ? शब्द सम्प्रेषण गरिरहेछौँ। भनेको विषय सम्प्रेषण गरिरहेछौँ बाणीको माध्यमबाट। अब गीत सम्प्रेषण गर्नु पर्यो हामीले, मानिसको जीवन प्रदत्त गीत सम्प्रेषण गर्नु पर्यो केबाट त? स्वरबाट।
हजुर।
जसको कोकिल कण्ठ छ, जसले चाहिँ गाएको मिठो सुनिन्छ, त्यो गायकको कलाकारको स्वरमा सम्प्रेषण गरेको शब्द चाहिँ अझै धेरै त्यसले प्रभाव पार्ने भयो कि, चाहे क्रान्तिको कुराहरूमा होस्, चाहे आन्दोलनका कुराहरूमा होस्, चाहे नोटिफाई गर्ने म्यासेन्जरको कुराहरूमा होस्, चाहे जेसुकै विषयमा होस्। त्यो भएर गीत भनेको शब्दको मुटु, शब्दको राजा हो। तपाईँ नाच्नुहोस् एकदम पुरा होइन, एकदम बबाल 7 दिन लाएर भिडियो खिच्नुहोस्, विभिन्न अतरङ्गी टाइपले भिडियो खिच्नुहोस् होइन, 3 त्रिलोक 14 भुवन घुमाउने टाइपको भिडियो खिच्नुहोस्, तर तपाईँको शब्दको प्रस्तुति चाहिँ तोरी छ भने, तपाईँको शब्दको प्रकृति चाहिँ तोरी पाराको भन्ने हुन्छ नि, छ भने त्यसको कुनै अर्थ हुँदैन।
त्यो त्यो शब्द तर कतिपय शब्द राम्रो हुनसक्छ, तर त्यहाँ लय, सङ्गीत, स्वर।
त्यो कारणले होइन, सुन्नुहोस् है, अब म त्यो पनि भन्छु। त्यो कारण पहिलो प्रायोरिटी भनेको तपाईँले तपाईँका श्रोताहरूलाई सम्प्रेषण गर्ने के हो त? मेन विषय भनेको शब्द हो। शब्दले मान्छेको जीवनमा प्रत्यक्ष सरोकार राख्छ। तपाईँको जीवनको सुख दुःख, हाँसो आँसु, अँध्यारो उज्यालो, होइन, यी सबै कुराहरू, सङ्घर्ष सफलता, सबै कुराहरू केले अर्थ राख्छ त भन्दा शब्दले, शब्दमा व्यक्त गरिन्छ नि त त्यो कुरा, शब्दले अर्थ राख्छ। त्यो कारणले गर्दा गीतको सबैभन्दा महत्त्वपूर्ण मुटु भनेकै शब्द हो।
हजुर।
अब शब्द एकदमै गोल्डेन छ, डायमन्ड छ। अब गोल्डेन डायमन्डलाई पनि त चट्ट परेको रिङमा ट्याक्क राख्यो भने न त्यो टल्किन्छ। अब फुस्रो फलामको रिङमा राखेर त्यो टल्किन्छ त? हो, स्वर भनेको चाहिँ अब त्यो डायमन्ड बस्ने त्यो ठाउँ भयो के, माध्यम के, डायमन्डलाई टलक्क हुन्छ नि टल्काउने त्यो जुन त्यसलाई के भन्छ, कभर भनौँ न एकछिनको लागि, सोझो अर्थमा त्यसको नाम त अर्कै होला।
ठाउँ।
हो, त्यो चाहिँ के हो त भन्दा त्यसको बडी मेकानिजम चाहिँ के हो त भन्दा स्वर हो, सङ्गीत हो, त्यसमा प्रयुक्त इन्स्ट्रुमेन्टहरू हो। सेकेन्ड फेजमा सङ्गीत आयो। अब त्यो शब्दलाई कति क्याची बनाएर तपाईँलाई छिट्टो बुझ्ने चाहिँ बनाउने भन्नको लागि त्यसको लय, भाका, त्यसको निर्देशन गर्ने काम केले गर्यो त? सङ्गीत कम्पोजिसन, सङ्गीतले गर्ने भयो। त्यो जति चुस्त, जति मिठास, जति आरोह अवरोह प्रदत्त, जति स्वर लहरी बनाएर गाउन सक्ने खालको बाटोहरू बन्यो, त्यति मिठो भयो। अब गाउने मान्छेको ट्यालेन्ट र स्वर यस्तो हुनु पर्यो कि ठट्टै गाउने बित्तिकै तपाईँको मगज र मस्तिष्कमा, मस्तिष्क मगज र मन मुटुमा चाहिँ त्यो आवाजले झ्याप्पै अठाउन सक्ने खालको काबिलियत त्यो आवाजमा हुन्छ। त्यही भएर त आवाजलाई साधना गर्नुपर्छ भनेको हो नि। हो, यो कुरा भइसकेपछि त्यसरी सम्प्रेषण गरिएको शब्दले त तपाईँ अघि तपाईँले भन्नुभयो त, अब त्यो सानो बच्चालाई न त्यो बच्चाको लभ परेको छ, न त्यो बच्चाको ट्रेजेडी छ, तर कति रोएँ म तिम्रो लागि भनिरहेछ भने चाहिँ के भयो त? त्यसमा प्रयुक्त चिजहरूले त्यो डेलिभर गर्ने माध्यम चाहिँ स्वर, सङ्गीत, त्यसमा प्रयुक्त इन्स्ट्रुमेन्टहरूले क्यारी गरेको हो नि त, होइन? त्यो कारणले गर्दाखेरि नबुझ्ने मान्छेलाई पनि त्यो शब्द गाउने परिस्थिति सिर्जना भयो नि। त्यो भएको भएर शब्द, सङ्गीत र गायन यो त्रिवेणी नै गीतका लागि अत्यन्त महत्त्वपूर्ण पार्ट हो। र अन्ततोगत्वा जसरी एउटा भान्सामा सबै मरमसला तयार गरिसकेर अन्तिममा खानेकुरा पस्किने क्रम हुन्छ, गीत भनेको त्यसरी नै पस्किने कुरा हो।
यसो भन्दै गर्दाखेरि फेरि अलिकति फेस बिक्ने अथवा फेस देखिने चाहिँ होइन गायकलाई बढी होइन, अब जस्तो स्टेज प्रोग्रामहरूमा होइन, जस्तो एउटा गीत बन्नको निमित्त सङ्गीतकार, गीतकार सबैको भूमिका उत्तिकै हुन्छ होइन, उहाँहरूको चाहिँ अलिकति ओझेल ओझेल।
हजुर हजुर। फेस बिक्ने सन्दर्भको कुरामा के छ भने अब ग्ल्यामर वर्ल्डमा डेफिनेटली एउटा मानवीय प्राकृतिक स्वाभाविक कुरा के हो भने अलिकति फोटोजेनिक अलिकति ह्यान्डसम क्यारेक्टरहरूलाई ज्यादा माइलेज मिल्छ, त्यो उहाँहरूको लागि प्लस पोइन्ट हो। अनि फेसको सबैभन्दा नराम्रो कुरा के हो भने फेसले अपराध पनि लुकाइदिन्छ के, होइन? ठुलो अपराध गरेको छ भने पनि यो त कस्तो निर्दोष पो छ त भन्ने टाइपको फिलिङ आउँछ क्या फेसले गर्दा, होइन? फेसमा त्यति शक्ति हुन्छ। त्यो भएर एकदमै क्युट, एकदमै ह्यान्डसम, होइन, एकदमै लुकिङ ग्रेट भएका कलाकारहरूको लागि त्यो सो बिजनेसको सवालमा एकदमै ठुलो त्यो एउटा प्लस पोइन्ट हो। तर कलामा फेसले त्यस्तो धेरै ठुलो म्याटर गर्छ जस्तो लाग्दैन। फेस नभएका कलाकारहरूलाई एक्सेप्टै गरेका छैन नि त, विश्वविख्यात कलाकारहरू छन्।
के भन्छ आँसुको अर्थ सुनौ,
आँसुको अर्थ पनि मेरो जीवनको एकदमै माइलस्टोन गीतको रूपमा लिन्छु म यसलाई
मेरो त जीवनको रिलेटेड गीत हो दाइ, रिलेटेड मेरो लाइफमै मैले दसौँ पल्ट सुनेको गीत हो यो।
है। मेरो प्रिय मित्र रवि अधिकारीजीको शब्द हो, प्रिय भाइ टङ्क बुढाथोकीको सङ्गीत हो। र यो गीत युट्युबमा पनि एकदमै माया गरिएको छ, यसलाई धेरै हेरिएको छ।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ।
वाह, यस्तो गीत गाइरहँदा नि तपाईँलाई आफ्नो फिल हुँदैन त्यस्तो
होइन, म पनि गीतमा डुबेर गाइदिन्छु कि, अब म पनि त डुब्नु पऱ्यो नि त गीतमा, होइन र?
है? मतलब त्यो त रेकर्डिङ गर्दा पनि त्यस्तै हुन्छ है?
होइन, गीतले यस्तो हुन्छ कि अब एउटा कुरा नि, सपोज ल एकछिनको लागि मेरो एकदम कतै नभएको ठुलो ट्रेजेडी भएको थियो अरे, म पीडामा थिएँ अरे, म पीडामा हुने बित्तिकै शब्दमा डुबेर गाउन सक्छु भन्ने होइन नि त। गायन कला भनेको फरक विषय हो, यो नवरससँग रिलेटेड छ।
ए
कुनै शब्दहरू तपाईँको रौद्र रसमा होला, होइन? मलाई जन्माउने कोखको कसम, म हुर्केको मेरो माटोको कसम भन्नु र आँसुको अर्थ भन्नुमा त दुईटा रस छ नि त, एउटामा वीर रस छ, एउटामा करुण रस छ, होइन?
अब रोमान्टिक गीतमा चाहिँ कस्तो रस हुन्छ त? पिउँदिन भन्दा भन्,
होइन, पिउँदिन पनि एउटा माइलस्टोन म्युजिक भयो, क्या दामी भयो पनि भयो, होइन?
त्यसमा चाहिँ कुन रस हुन्छ?
रोमान्टिक अब यो चाहिँ तपाईँको सोमरसवाला कुरा भयो क्या, पिउँदिनमा चाहिँ।
एउटा यो चाहिँ रमाइलो है, यसलाई जोक्स सम्झ्यो।
अब रसको कुरा गर्नुभयो, नवरसभन्दा भिन्न प्रकारको रस हो पिउँदिन र क्या दामी चाहिँ सोमरसवाला कुरा पार्टी हो कि यो चाहिँ, होइन?
तपाईँको आफ्नै क्रिएसन हो यो चाहिँ।
होइन, पिउँदिन भन्दा भन्दै भयो, अब हल्ला हल्लामै माया बस्यो, पाकेर खाएको फल मिठो, होइन?
मिठो।
मेरो मायाले छुन्छ छुँदैन, धेरै गीतहरू छ।
कस्तो सम्य क्या है हजुरको।
फेवातालमा साइली नै पनि शृङ्गारिक रसको मिठो रोमान्टिक रसकै गीत हो, होइन?
कस्तो सम्य क्या तपाईँको सबै टाइपको गीतहरू छ क्या।
हजुर
हामीले शिव परियारज्यूको चाहिँ गीत सुन्नु पऱ्यो भने जस्तो अहिले क्लबमा अथवा काहीँ रमाइलो हामीलाई चाहिएको छ भने बिहेतिर त्यो गीत सर्च गर्ने बित्तिकै होइन पिउँदिन भन्दा भन्दा क्या दामी भयो आइहाल्छ, रमाइलो छ।
हजुर हजुर,
अब अलिकति सिरियस मोडमा फिल गरेर सुत्नु पऱ्यो भने धोइआईको आँसुको अर्थ आइहाल्ने भयो होइन।
हो।
अलिकति राष्ट्रिय भक्ति गीत होइन सुन्नु पऱ्यो भने अहिले तपाईँले भनिहाल्नुभयो माटोको कसम।
आँसुको अर्थ भयो, सङ्गी भयो, धेरैचोटि मरे म त, कहाँ थियो रङ्गमञ्च, फुलै फुल दिन्छौ कि, अब धोकेबाज पनि भनौँ, होइन? पछिल्लो चरणमा चुपचाप भन्ने गीत पनि आयो सञ्जीव बराइली भाइको सङ्गीतमा। अब तिमी अर्कै कि भइसक्यौ भन्ने छ। आत्मकथा लेखौँ भने तिमी पनि आउँछौ, उसलाई थाहा भयो भने तिमीले दुःख पाउँछौ, मनको कुरा मनमै राखी मलाई मर्नु छैन, हिम्मत गरी सबै कुरा भन्न सक्ने भइन, तिमी अर्कै कि भइसक्यौ थाहा छ।
वाह,
हो, यस्तै यस्तै गीतहरू हुन्छ क्या मेरो चाहिँ, होइन?
आमामामा, मुटु नै हानिदिनु भयो त नि।
होइन, अहिले यो गीत चाहिँ
त्यो चुपचाप के के भन्नु हाम्रो सञ्जीवजीसँगको त्यो सुनौँ न एकचोटि।
चुपचाप चाहिँ अलि
त्यसमा त अलिकति त्यतिखेर चर्चा परिचर्चा भएको छ, तर यहाँ कुरा गर्नु नगरौँ होइन।
हजुर,
त्यतिखेर है कस्तो चर्चा भएको थियो त्यो गीत निस्किँदा त्यही टाइममा भन्ने टाइपको क्या एउटा एक प्रकारको बुझ्नुभयो होला त्यो तपाईँले।
त्यो गीत हो एकदमै होइन, त्यो विषयतिर त नजाउँ, असम्बन्धित विषय भयो, हामीसँग असम्बन्धित विषयको चर्चा पनि नगरौँ, होइन? चुपचाप गीत चाहिँ सञ्जीव बराइली भाइको शब्द सङ्गीतमा तयार भएको गीत हो। रेडियो कान्तिपुरमा सञ्जीव भाइ र मैले दुईजनालाई अवार्ड पनि पायौँ, बेस्ट भोकल पर्फर्मेन्स र बेस्ट कम्पोजर अफ the इयरमा दुवैजनाले लास्ट इयर। र मेरो जीवनको पनि एउटा माइलस्टोन म्युजिकको रूपमा मैले त्यसलाई लिन्छु। सबै कुरा मायाको चुपचाप सही दिए, म जितेर पनि तिम्रो लागि चुपचाप हारिदिए म जितेर पनि तिम्रो लागि, चुपचाप हारिदिए सबै कुरा मायाको चुपचाप सहिदिए। साह्रै यो कम्प्लिकेटेड छ क्या कम्पोजिसन पनि गाउनलाई, होइन?
यसले त गाह्रो बनाउँछ यो गीतले त
यो अब मलाई चाहिँ एकदम सेन्टिमेन्टलै गीत गाउने बानी भएर होला, अब त नर्मल लाग्छ क्या त्यो कुराहरू।
है। तर यो रिलेटेड हाम्रो मलाई पनि छुन्छ क्या यस्तो गीतहरूले चाहिँ नि, त्यही भएर म चाहिँ सक्दिनँ क्या, कन्ट्रोल गर्नुपर्छ भने क्यामेरामा आउँछ फेरि होइन।
हजुर हजुर हजुर।
पछि पुरा शिव दाईलाई बोलाएर पोडकास्टमा गाउन लाएर पुरा यस्तै रोइरहेको भनेर फेरि आउँछ नि त।
होइन, ठिक छ, यस्तो छ, बिचमा कमर्सियल ब्रेक टाइपको यसो गीतहरू पनि जाँदा रमाइलो हुन्छ, के भयो त।
तपाईँलाई चाहिँ अब हामीले त दर्जनौँ गीत तपाईँको हिट होइन, हुन त अब तपाईँको लागि त पर्सनल्ली आफ्नो लागि त सबै गीत अघि पनि भन्नुभयो प्यारो लाग्छ, माया लाग्छ, सबै गीतको त्यत्तिकै तपाईँले के भन्छ भने के भन्छ त्यसलाई तयारी गरेर गएको हुनुहुन्छ।
हजुर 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 हजुर।
तपाईँलाई आफूलाई आफूलाई त्यो लाइफको टर्निङ पोइन्ट अथवा यो गीतले चाहिँ मलाई अझ धेरै मेरो उयोसँग पनि जीवनसँग पनि मेल खाएको छ भन्ने छ कुनै गीत
जीवनसँग मेल त होइन, अब टर्निङ पोइन्ट भन्नुभयो, फेवातालमा साइली नै हो। एउटा आम अब रेडियोमा गोल्ड मेडलिस्ट भएर रेकर्डिङ भएको गजल भए पनि, 60 सालको रेकर्डिङ भए पनि, 62 सालमा रिलिज भएको फेवातालमा साइलीले नै मलाई अलिकति राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा फराकिलो रिकग्निसन दिएको हो। त्यहाँबाटै व्यावसायिक गायन यात्रा सुरु भएको हो। त्यो कारणले गर्दाखेरि पनि म फेवातालमा साइलीलाई नै मेरो जीवनको व्यावसायिक गायन यात्राको एउटा पहलुको रूपमा चाहिँ लिन्छु। त्यस पछाडि मेरो सिग्नेचर जनरमा धेरै गीतहरू आए, धेरैचोटि म अघि हामीले कुरा गऱ्यौँ, धेरैचोटि मरे म त कहाँ थियो, रङ्गमञ्च अलिकति नजर तिम्रो, सङ्गी डुब्दैछु तिम्रो यादमा, होइन, पागल बनायो प्रिय, क्या दामी भयो अब सोमरसवाला गाना, होइन। त्यस पछाडि आएर पछिल्लो चरणमा तपाईँको अब फुलै फुल दिन्छौ कि, धोकेबाज हौ तिमी, आँसुको अर्थ, नभेटी नभेटी, पागल बनायो प्रिय लगायतका गीतहरू आउने क्रम जारी छ। तर गीतहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, सबैले आफ्नो आफ्नो समयमा मलाई उत्तिकै अगाडि बढ्नको लागि प्रेरणा दिएका छन्, प्रोत्साहन दिएका छन्। तर इनिसियल फेजको जुन एउटा हुन्छ नि कर्टेसी, जब सीमावारी हुँदा र पारी हुँदा त्यो सीमा पार गर्ने तत्त्व सृजनात्मक गीत चाहिँ फेवातालमा साइली नै थियो।
है? अब त्यो गीत त अघि सुरुमै पनि सुन्नु भन्दै थिएँ,
तपाईँले सुन्न खोज्दै हुनुहुन्थ्यो, मैले फेरि कता कता लपेटेर है।
ठिकै छ। अब अहिले त्यो गीतलाई भन्दा पनि नि मलाई अर्को याद आयो क्या, जुन फुलै फुल दिन्छु के भन्नुभयो थियो?
ए सम्झी सम्झी हो क्या आज सब गीतहरू।
अब यो पोडकास्टलाई फुलै फुल दिनुहुन्छ कि भन्ने टाइपले क्या त्यो गीतलाई अब।
यो हाम्रो आदरणीय दाई आनन्द अधिकारी दाईको शब्द, आदरणीय आशिष अविरल दाईको सङ्गीतमा हो। 12 वर्ष अगाडि रेकर्डिङ गरिएको गीत हो। यो टिकटकमा एकदमै भाइरल भइदिएपछि आशिष दाईले हतार हतार रि-रेकर्डिङ भिडियो सबै गर्नुभयो क्या। फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि, माया माया दिन्छौ कि चोटै चोट दिन्छौ कि, फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि, माया माया दिन्छौ कि चोटै चोट दिन्छौ कि, तिम्रो त हातको खेला, यो मेरो जीवनको कुरा, तिम्रो त हातको खेला।
अब हामी हो कस्तो छ त अब व्यक्तिगत रूपमा भन्नुपर्दा यो रैथाने नाम, रैथाने पोडकास्ट?
तपाईँको पोडकास्टलाई फुलै फुल दिनु पर्यो। ठिक छ, तपाईँलाई मन परेको नाम होइन, रैथाने भनेको एउटा टिपिकल होइन। अब रैथाने भनेको चाहिँ एकदमै लामो समयको इतिहास बोकेको भन्ने पनि बुझिन्छ। त्यो ठाउँको टिपिकल आइडेन्टिटी के रैथाने भनेको चाहिँ होइन, आयातित होइन, रैथाने हो यहाँको, म त कतैबाट आएको चिज होइन कि यहीँको चिज हो भन्ने टाइपको होइन।
हामी नेपालीपन भनौँ न एक प्रकारले। ठिक लाग्यो हजुरलाई?
ठिक, राम्रो छ, राम्रो छ। एउटा त रैथाने भान्साघर पनि छ होइन यतातिर।
रैथाने गाउँघर पनि छ, सबै छ। अहिले कोही अब झुमा दिदीहरूको रैथाने घुमफिर बिहानै छ होइन, त्यसले गर्दाखेरि ठिक छ।
हजुर हजुर
अब हामी कुरालाई टुङ्ग्यौँ। अब जाँदा जाँदै चाहिँ नि हजुरलाई हामीले के कुन गायक भनेर चाहिँ चिन्ने
हजुर। यसो गरौँ न प्रयास चाहिँ।
ठेट अब हजुरको एउटा होला नि।
अब अझै पनि आइडेन्टिफिकेसन गर्ने बेला भएको छैन। म आफूले आफूलाई एकदम टु बी अनेस्ट भन्दा सङ्गीतको एउटा सङ्घर्षशील गायक नै लाग्छ। एउटा इरामा हामी एक हदसम्म हाम्रा आदरणीय दर्शक श्रोताहरूको हृदयमा गुन्जिन सफल भयौँ। अब हामीले सुरुवात गरेको सङ्गीतको समयबाट आज हामीले कुरा गरिरहेको समयमा अब टोटली जेनेरेसन चेन्ज भएको हामीले महसुस गर्छौँ।
हजुर।
र यो जेनेरेसन चेन्ज नै हुँदाखेरि पनि अब कता हो कता चन्द्रमा मङ्गल ग्रहबाट आएको गीत सङ्गीत सुन्छ जेनेरेसनले भन्ने पनि होइन। तर हामीले राम्रा सृजनाहरू आफ्नो साधनाले खारेर स्वरलाई खारेर मिठासमा हामीले सङ्गीत सम्प्रेषण गर्न सक्यौँ भने हाम्रा जुनसुकै जेनेरेसनका दर्शक श्रोताहरूले पनि हामीलाई सुन्नुहुन्छ। तर अब सधैँभरि एउटा संस्कारलाई बचाइराख्नलाई, अग्रजलाई सम्मान गर्ने, अग्रजका सिर्जनाहरूमा चाहिँ इन्ट्र्याक्सन भइराख्ने, सत्सङ्ग गरिराख्ने खालको एउटा कल्चरलाई पनि सँगसँगै डेभलप गर्दै लानुपर्छ। यो होइन कि जस्तो अस्ति फुटबलमा देखियो नि, जस्तो पोर्चुगलको टिममा अब जावेसले आएर चाहिँ नाम ठ्याक्कै मलाई थाहा भएन, उनी यता अत्यन्त नयाँ जेनेरेसनको कलाकार के अरे सरी फुटबलर होइन। अब कङ्गोसँगको गेममा जब ड्र भयो, रोनाल्डोले पास नपाएर चाहिँ अब गोल गर्न नसकेको परिस्थितिमा चाहिँ अन्तिममा पत्रकारलाई इन्टरभ्यू दिने बेलामा चाहिँ रोनाल्डो भनेको त्यस्तो कोही छुट्टै व्यक्ति होइन, ऊ र हामी एउटै हो टिमभित्र भन्ने प्रकारको अत्यन्त एकदमै वेटलेस किसिमको जुन त्यो अभिव्यक्ति भयो नि।
अभिव्यक्ति।
अब रोनाल्डो भनेको चाहिँ तपाईँको पोर्चुगलको टिमलाई युरोपियन कप जिताएर अस्तित्वमा ल्याएर संसारका चाहिँ अधिकतम से अधिकतम नागरिकहरूलाई चाहिँ पोर्चुगल भन्ने टिम छ र रोनाल्डो भन्ने टिम पनि छ भनेर अनेकौँ रेकर्ड कायम गरेर एउटा संसारको फुटबल इतिहासमा एउटा सङ्घर्षशील र सङ्घर्षलाई जित्ने कला एउटा खेलाडीको रूपमा स्थापित फुटबलर हो नि त। र त्यो टिममा फुटबल खेल्ने नितान्त नयाँ जेनेरेसनको फुटबलरले 41 वर्ष पुगिसक्नुभएको क्रिस्टियानो रोनाल्डोलाई गर्ने व्यवहार जस्तै खालको व्यवहार चाहिँ हाम्रो नेपाली सङ्गीतमा पनि अब आउने जेनेरेसनबाट हाम्रा पूर्वज अजर अमर जेनेरेसनदेखि दिग्गज जेनेरेसनसम्मलाई चाहिँ त्यस्तो भयो भने त फेरि हाम्रो सङ्गीतको अवस्था पनि त्यही होला। तर जस्तो खालको संस्कार चाहिँ हाम्रा अग्रजहरूले बनाएर ल्याउनु भएको छ, त्यो संस्कारलाई फलो गर्दै आफ्ना अग्रजहरूको सङ्गीतमा पनि अन्तर्क्रिया सत्सङ्ग गर्दै जाने प्रक्रिया बस्यो भने मलाई लाग्छ राम्रा सिर्जना गर्ने धेरै होइन क्या, राम्रा सिर्जना गर्ने एउटै मात्रै किन नहोस्, सिर्जना दिने कलाकार पनि नेपाली सङ्गीतको इतिहासमा, समाजमा, राष्ट्रमा, अन्तर्राष्ट्रमा नेपाली सङ्गीत सुन्ने जनजनमा मन मनमा बाँचिरहनु हुन्छ भन्ने लाग्छ। त्यो को हो र भन्ने टाइपको कल्चर चाहिँ सकेसम्म सङ्गीतमा हामीले फलो गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
है, ल धन्यवाद।
हस्, धन्यवाद।